दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू हेर्दै हुनुहुन्छ अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित पत्रिका, अङ्कीय पत्रिका ई नेप्लिज। म विजय थापा। आज यहाँहरूलाई हामी अमेरिकाको भर्जिनिया राज्यको साउथ राइडिङ सहरमा छौँ र सहरमा नेपाली मूलका विगत 3.5 दशक अर्थात् 35 वर्षभन्दा ज्यादा समय अगाडि अमेरिका आउनुभएका र विशेष गरिकन अमेरिकामा गल्फ खेलमा विश्वव्यापी रूपमा नाम ख्याति प्राप्त गर्नुभएका हामी सबै नेपालीका प्रिय र अमेरिकी समाज अथवा यस समाजमा पनि निकै नाम चर्चित व्यक्तित्व, उहाँको उपनाम बेन छ तर विनोद थापा, जो अमेरिकामा हैन 3.5 दशक भनेको 37 वर्षदेखि यहाँ हुनुहुन्छ र 3.5 दशक भनौँ न, 3.5 दशक अर्थात् 35 वर्षभन्दा अगाडिदेखि, फेरि मैले दोहोऱ्याएको कारण दर्शक महानुभावहरू, जोड दिएको कारण के भने त्यो समयदेखि यो खेलमा, गल्फ खेलमा उहाँको कृतिमानहरू गर्नुभएको छ र यसैको सेरोफेरोमा रही म आज यस्ता व्यक्तित्वहरूसँग यहाँ उहाँले गर्नुभएका प्राप्त अर्थात् सफल गर्नुभएका खेलकुदमा पनि गल्फ खेलमा गराउनुभएका अथवा प्राप्त गर्नुभएका विषयको सेरोफेरोमा उहाँसँग कुराकानी गर्छु। र सबैभन्दा पहिले म विनोद थापा उहाँको परिचय गर्न चाहन्छु। उहाँलाई हामी स्वागत गरौँ र उहाँको संक्षेपमा पनि म परिचय गराउन चाहन्छु। सबैभन्दा पहिले ढिलो नगरिकन आजका हाम्रा अतिथि विनोद थापा अर्थात् बेन थापासँग हामी कुरा आउँछौँ। बेनजी यहाँलाई, विनोदजी यहाँलाई हार्दिक स्वागत छ। नमस्कार।
धन्यवाद विजय दाई। Thank you for having मलाई चाहिँ यो तपाईँहरूको सोमा आज राखिदिनु भएको, अन्तर्वार्ता गरिदिनु भएको हुनाले धेरै खुसी लागेको छ। So we can continue.
हजुर विनोदजी सन्चै हुनुहुन्छ?
म सब ठिक छ, सबै राम्रो छ।
राम्रो छ होइन? 35 वर्षदेखि अमेरिकामा हुनुहुन्छ?
म 35, 37 वर्ष।
37 वर्ष
37 वर्षदेखि नै म अमेरिकामा आएको हो, बसिरहेको छु यहीँ।
आएको होइन, बसिरहेको हुनुहुन्छ। दर्शक महानुभावहरू, फेरि एकपल्ट भनौँ अलिकति, दर्शक महानुभावहरू, 37 वर्ष अगाडि आउनुभएका विनोद थापा, जसलाई हामीले बेन भनेर यहाँ उपनामले चिनिन्छ र अमेरिकी समाजमा र यहाँ धेरै साथीहरू विदेशी समुदायसँग यो बसेको हुनाले उहाँ अलिकति नेपाली बोल्नमा पनि 37 वर्ष अगाडि भयो, अलिकति पढ्नमा त पढ्नुहुन्छ, नेपालप्रतिको मोह पनि छ। पछि हामी यस विषयमा चर्चा गर्छौँ। र एक सफल इन्जिनियर हुन् होइन, 30 वर्ष अगाडि अमेरिकाको मेरील्यान्ड राज्यको होइन विश्वविद्यालय होइन, मेरील्यान्ड विश्वविद्यालयबाट आइटीमा स्नातकोत्तर भनेको एमए होइन, एमए गर्नुभएका विनोदजीसँग हामी थुप्रै कुराहरू गर्छौँ। तर महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईँहरूले यी नेप्लिजबाट सुन्नै पर्ने कुराहरू के हुन्छ भने बेन जी अथवा विनोद थापाले उहाँले आफ्नो जीवनकालमा भनेको यो 37 वर्षदेखि अमेरिका आएदेखि जम्मा हेर्नुहोस् है त, एकदमै ध्यान दिनुपर्ने कुराहरू, 22 जना दाजुभाइ दिदीबहिनीहरू, उहाँका 24 जना नजिक परिवारका सदस्यहरू गरी कुल 46 जनालाई विगत 12 वर्षदेखि चाहिँ इमिग्रेसन प्रोसेस भन्छ, जसलाई चाहिँ फ्यामिली पिटिसन मार्फतद्वारा अमेरिका ल्याइसक्नु भएको छ। उहाँका प्राय यी जम्मै दाजुभाइ दिदीबहिनी भान्जा भतिजी होइन, भान्जा भान्जी भतिजी जम्मैलाई ल्याइसक्नु भएको छ। र सबैभन्दा पहिले चाहिँ अमेरिका जस्तो ठाउँमा होइन आएका नवागन्तुकहरूलाई बिहानै होइन उहाँको आफ्नो घरमै बेसमेन्ट, जसलाई चाहिँ हामी नेपालीमा छिडी भनिन्छ, त्यहाँ राखेर भनेको करिब 3 महिनासम्म त्यहाँ राख्ने, त्यसपछि अब जागिर खोजिदिने, त्यसपछि होइन अन्य जागिरमा मात्रै नभइकन सवारी साधन भनेको होइन ड्राइभिङ लाइसेन्समा सिकाउने थुप्रै कुराहरू गरेर होइन यी जम्मा 46 जनालाई विगतमा गरिसक्नु भएको छ। र सबैभन्दा पहिले चाहिँ IT भनेको म अघि मैले भने मेरील्यान्ड विश्वविद्यालयबाट स्नातकोत्तर एमए गर्नुभएका उहाँले आफ्नो व्यस्त समय बावजुद पनि यसरी सहयोग गर्नुभएको छ। र सबैभन्दा दर्शक महानुभावहरू, तपाईँले बुझ्ने पनि कुरा के छ भने अमेरिकामा विनोद थापा बेनले अमेरिकाका 50वटै राज्यमा पनि होइन, राज्यका राजधानीमा गल्फ मैदानमा गल्फ खेलिसक्नु भएको छ। यो इतिहासमा सम्भवतः यो विश्वमै कसैले पनि गरेका छैनन्। र दोस्रो कुरा भनेको विश्वका अहिलेसम्मको हिसाबमा 64वटा देशमा चाहिँ भ्रमण गर्न सक्नुभएको छ। भ्रमण किन भन्दाखेरि गल्फ खेल्न लागि होइन। अनि 50वटा देशहरूमा चाहिँ भ्रमण चाहिँ 64वटा देशमा र 50वटा देशमा चाहिँ गल्फ खेलिसक्नु भएको छ। र साथै दर्शक महानुभावहरू, दुर्लभ र खेल्न पनि पाइन्छै पाइँदैन, अन्टार्क्टिका सहित विश्वका 7वटै महाद्वीपमा चाहिँ गल्फ खेलिसक्नु भएको छ। र साथै होइन उहाँले अस्ति भर्खर एउटा अत्यन्तै राम्रो पुस्तक लेख्नु भएको छ, जुन पुस्तकको चर्चा परिचर्चा संसारका उत्कृष्ट पत्रिका र सञ्चार माध्यम जस्तै न्युयोर्क टाइम्स, वासिङटन post लिएर जति पनि उसमा उहाँको त्यो पुस्तक my golf journey भन्ने पुस्तकमा को समाचार पनि लेखेको थियो, उहाँको लेखक पनि हुनुहुन्छ। यसैको सेरोफेरोमा रही विनोदजीसँग हामी कुरा गर्छौँ। विनोदजी, अब यो मैले त यति भने होइन, के थप्न चाहनुहुन्छ कि अब यसमा केही मैले छुटाएँ कि छुटाइनँ?
विजय, तपाईँले त्यति छुटाउनु भएको छैन।
हजुर।
तर म यसलाई नै अलिकति इलाबोरेट गरेर अलिकति म भन्छु। यो चाहिँ हाम्रो म अमेरिका आएको चाहिँ 37 वर्ष भयो होइन। तपाईँले पहिले सबै भन्नुभयो राम्रोसँग, त्यसैलाई नै अलिकति म बढी कुरा मिलाएर भन्नाले त्यसैलाई एक्सपेन्सन गराउँछु। म चाहिँ 2046 सालमा अमेरिका आएको, त्यो चाहिँ 1989मा हो। त्यो आए सबभन्दा पहिले आएपछि म चाहिँ इन्डियाना स्टेट युनिभर्सिटीमा चाहिँ पहिले इन्डियाना राज्य टेरहोट भन्ने ठाउँमा म त्यहाँ चाहिँ 9 महिना जति म बसेँ। त्यहाँ बस्दाखेरि मैले इन्डियाना स्टेट युनिभर्सिटीमा क्लासहरू लिएँ। तर त्यसपछि चाहिँ म त्यहाँ सकिएपछि चाहिँ म यहाँ वासिङटन डिसीमा आएँ। वासिङटन डिसीमा आइसकेपछि म वासिङटनमा पनि म 8-9 महिना जति बसेँ। तर त्यो 9 महिना बस्दाखेरि मैले चाहिँ एउटा यहाँ भोकेसनल कलेज भन्ने थियो, ती इन मेरील्यान्ड रकभिल ठाउँमा म चाहिँ त्यो चाहिँ एटेन्ड 9 महिनाको कोर्स थियो। यो चाहिँ कम्प्युटर सम्बन्धीको त्यो कम्प्युटर सम्बन्धी IT फिल्डहरू जस्तै भने इन त्यो हिसाबको थियो। त्यसमा चाहिँ पहिले सबभन्दा मैले
भनेपछि भोकेसनल उसमा चाहिँ 9 महिना आइटीमा त्यहाँ तालिम लिइसकेपछि पढाइ कि तालिम हो त्यो?
त्यो चाहिँ पढाइ नै हो, 9 महिनाको कोर्स हो। 9 महिना कोर्समा चाहिँ अब सबै बिहान 9 बजीदेखि 5 बजीसम्म जानु, बेलुका 5 बजीसम्म जानुपर्ने।
बेलुका 5 बजीसम्म।
सबभन्दा मैले त्यहाँ नै गरेँ पहिले, सबभन्दा पहिले। त्यो सकेपछि त्यो हुनुहुन्जेलसम्म चाहिँ उनीहरू चाहिँ ग्रेजुएट स्कुल नै भइसकेपछि मात्रै उनीहरूलाई इन्टरभ्यूहरूमा पठाउने, हामीलाई सबै गर्ने। उनीहरूले के भन्यो भने गर्दा गर्दै म चाहिँ अब हामीलाई चाहिँ अब म म्यारिड भइसकेको थिएँ होइन, म फ्यामिली थियो, मलाई चाहिँ जागिरको चाहिँ सबभन्दा पहिले IT भन्नाले त्यो फिल्डमा कुनै अफिसमा। त्यसपछि मलाई चाहिँ के लाग्यो अझै थियो भने, अनि त्यसपछि फ्यामिली पनि सपोर्ट गर्नुपर्ने भयो होइन। मैले चाहिँ उहाँहरूलाई उसलाई चाहिँ के भयो भने गरेँ भने निरन्तर धेरै कन्टिन्यू हिसाबले चाहिँ मैले त्यहाँको मेन प्रोग्राम म्यानेजरलाई चाहिँ भने मलाई चाहिँ इन्टरभ्यूहरूमा पठाइदिएँ। म चाहिँ ग्रेजुएट नभए पनि कन्टिन्यू हुँदा पठाइदिएँ। म चाहिँ अनि भन्दै धेरैचोटि भनिसकेपछि उनीहरूको नियममा चाहिँ पठाउनु नहुने, तर मलाई 4जना 3जना ग्रेजुएट भएको र मलाई चाहिँ पठाइदिए उनीहरूले। अनि पठाइसकेपछि मैले के गरेँ भने उहाँ गइसकेपछि इन्टरभ्यूमा चाहिँ गर्दाखेरि भयो, जाँचहरू हुँदाखेरि सबभन्दा मलाई नै सेलेक्ट गरे उनीहरूले। त्यो चाहिँ अहिले कुरा गरेको 1991को कुरा है,
भनेपछि नेपालमा प्रजातन्त्र भनेको त्यतिखेर चाहिँ नेपालमा डेमोक्रेसी आएको अवस्था 1991मा।
त्यही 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 समयमा हो।
हजुर,
अनि म त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ अफिसियल जागिर भने जिरक्स भन्ने कम्पनीमा चाहिँ आर्लिङटनमा काम गरेँ।
जेरोक्स भनेको पनि एकदमै नेपालतिर पहिले पहिले चाहिँ होइन त्यो एकदमै थियो है, नेपालतिर पनि अरू अरू देशमा पनि एकदम राम्रो।
अरू एकदम राम्रो हो, त्यो सबै किसिमको त्यो थियो। अनि त्यो बेला चाहिँ म मेरील्यान्डमा बस्थेँ क्या, हामी मेरील्यान्डमा बस्थेँ।
त्यतिखेर मेरील्यान्ड
त्यसपछि यो जागिर भइसकेपछि चाहिँ हामीले 1991मै उहाँ मेरील्यान्डमा घर किन्यौँ।
घर 1900 जागिर खाने बित्तिकै घर किने
जागिर खाने बित्तिकै घर किन्यौँ होइन। त्यो चाहिँ त्यही अब 91 भन्ने
91 कुरा। हजुर विनोदजी, म तपाईँलाई अझै केही यहाँ सोध्न चाहेँ है त। अब सब दर्शक महानुभावहरू, मैले अघि भनिसकेँ होइन, उहाँले पनि अलि प्रकाश पार्नुभयो। 50वटा संसारका 50वटा देशमा गल्फ खेलिसक्नु भएको छ होइन, र 64वटा देशका भ्रमण र अमेरिकाका 50वटा राज्यको राजधानीमा पनि गल्फ खेलिसक्नु भएको छ। यो विनोदजी, म यसो यो तपाईँको होइन कामहरू तपाईँले गरेको यो ऐतिहासिक देख्दा त यो गिनिज होइन वर्ल्ड रेकर्डमा पनि यस्तो किसिमको त हामी देखेको छैन, त्यस विषयमा पनि म पछि आउँला। तर मलाई अलिकति भनिदिनु त विनोदजी, तपाईँको यसो हेर्दाखेरि चाहिँ होइन 37 वर्ष भयो त आएको, नेपाल चाहिँ कति वर्ष भयो? नेपाल चाहिँ होइन यसो हेर्दा चाहिँ नेपालमा जन्मिनुभयो, सुरुका 25 वर्ष मात्रै बिताउनु भयो,
25 वर्ष हो।
त्यो दिनका होइन अलिकति बताइदिनु त छोटोमा मात्रै।
ठिक छ। म चाहिँ अब
25 वर्षको उमेरमै होइन तपाईँ यता आउनुभयो
25 वर्ष, म 25 वर्षको उमेरमा, 25 वर्ष म छोटकरीमा म भन्छु यहाँ। म चाहिँ काठमाडौँ चाहिँ आइपुगे गरेँ चाहिँ मङ्सिर 16 गते 2029 साल हो होइन।
हजुर।
म त्यो बेलामा 8 वर्ष थिएँ। त्यो बेलामा आउँदाखेरि म जनकपुर धाम भएर आएको
भनेपछि तपाईँ कहाँबाट आउनुभयो?
काठमाडौँ, उता होइन,
काठमाडौँ कहाँबाट आउनुभयो? थियो धरानबाट आउनुभयो,
धरानबाट। अनि त्यसपछि त्यो चाहिँ त्यो बेलामा डाइरेक्ट रात्रि बसहरू केही पाइँदैन थियो होइन।
गाडी थिएन।
त्यो नहुँदाखेरि अनि म जनकपुर धाममा गएर एक दिन बसेर जानकी मन्दिरको पूजा गरेर त्यो बेला पनि आएको छु चाहिँ। म चाहिँ त्यो चाहिँ 29 सालको कुरा हो होइन, 30 सालको कुरा हो।
29 सालको कुरा। हजुर विनोदजी, अब यसमा जोडे है त। त्यसपछि 8 वर्ष काठमाडौँ आइसकेपछि धरान फर्किनु भएन, कहिले फर्किनु?
म धरान चाहिँ म फर्किनँ भन्नाले एक एक वर्षमा एकचोटि चाहिँ गएँ। मेरो बुवा मुवा धरानमै हुनुहुन्थ्यो, म चाहिँ काठमाडौँ जस्तो म मात्रै थिएँ। अब विचार गर्नुहोस् न, 8 वर्षको उमेरमा सबै उमेर त सबै बच्चाहरू त हो नि हामी होइन, सबै बाबु आमा सबैको माया ममता भन्ने त सबैलाई भइहाल्छ होइन।
हजुर,
अब झन् अब त्यति सानो उमेरमा गर्दाखेरि होइन, मैले भन्न खोजेको के भने म चाहिँ काठमाडौँ आएँ, दसैँमा आउँदाखेरि चाहिँ सबै अरू बेला पनि बुवा आमाको यहाँ धेरै याद आउँथ्यो होइन, अब यिनीहरूलाई आउँथ्यो। दसैँमा आउँदा झन् धेरै नै हुन्थ्यो। म के गर्थेँ भने अनि तर मेरो बुवा मुवाहरू चाहिँ दसैँमा चाहिँ हाम्रो हजुरबुवाहरू काठमाडौँमा हुनुहुन्थ्यो। म हजुरबुवाहरूको घरमै अङ्कलहरू सबै त्यसैमा बसेको, सामूहिकमा बसेको।
सामूहिक रूपमा बस्नु। हजुर,
तर उहाँहरू आइसकेपछि के भयो भने उहाँ वर्षमा एकचोटि आउनुहुन्थ्यो अनि एकदम खुसी लाग्थ्यो होइन। तर उहाँ दसैँ सकेपछि जानुहुन्थ्यो। अनि म के हुन्थ्यो भने अब माया छोरा केटाकेटीको माया त हो नि होइन, केटाकेटीको भने बुवा आमाको सबैलाई त्यही नै हुन्छ। म चाहिँ अब एक वर्ष पुरा गनेर बस्थेँ क्या होइन। भने मतलब अब जानुभयो बुवा आमा, मैले भेट्ने साल चाहिँ अब एक वर्ष हुने भयो, अब एक वर्षमा त देखिन्छ भनेर म त्यस्तो माया ममता भन्ने होइन, आमा बुवाको भन्ने माया त भन्ने त्यस्तो थियो।
माया हजुर,
तर म 2-3 वर्ष बसिसकेपछि गर्दा अलिक बिस्तारै बिस्तारै मेरो बानी भयो नेपालमा, त्यसो भयो।
बानी। हजुर
तर त्यो चाहिँ उनी म बुवा हजुरबुवा हजुरआमा काका आन्टीहरूसम्म काठमाडौँमा नै ऊ भएको हो होइन।
हजुर
त्यसपछि के भयो भने म फेरि भेरी प्र्याक्टिकल हुन थालेँ क्या काठमाडौँमा धेरै भइसकेपछि। भने मतलब के भनौँ भने व्यवहारिक व्यवहार।
व्यवहारिकता, सानो उमेर भए तापनि व्यवहारिकताले होइन छिटो जानियो भयो, किनभने हजुरबासँग बस्नुभयो होइन, हजुरबासँग व्यवहार सिक्नुभयो, अझै राम्रो।
हजुर
विनोदजी एकछिन तपाईँलाई रोकेँ। दर्शक महानुभावहरू, हामी अमेरिकाको 50वटै राज्यमा गल्फ खेलेको विषयमा हामी आउँदैछौँ र विश्वका 50वटा देशहरूमा गल्फ खेलेको विषयमा पनि एकदम अभिरुचिपूर्ण विषयमा हामी आउँदैछौँ। तर विनोदजी मलाई भन्नुहुन्छ, तपाईँ होइन 25 वर्षको उमेरमा भनेको 37 वर्ष अगाडि आउँदाखेरि नेपाल छोड्दाको केही सम्झना एकदमै महत्त्वपूर्ण तपाईँलाई लाग्छ होइन, टची भन्छ होइन, हृदय छोएको कुराहरू छोटोमा भन्नु त।
ठिक छ, म सबै त्यो भन्छु। त्यसमा चाहिँ के भने म आउँदाखेरि म हिँड्नुभन्दा घरबाट हिँड्नुभन्दा अगाडि जस्तो मुवाहरू त्यो बेलामा अब आजभन्दा 35-37 वर्षको कुरा अमेरिका आउने भने त्यति थिएन, एकदम गाह्रो पनि थियो, धेरै मान्छेहरू धेरै कम हुन्थे होइन।
37 वर्ष अगाडि चलन कम थियो।
अनि त्यो बेलामा बाहिर जाने, काठमाडौँबाट बाहिर जाने भनेको अथवा बाहिर देशहरू जाने भनेको कुराहरू धेरै कम हुन्थ्यो। अनि धेरै जस्तो मेरो मुवालाई जाने बेलामा सबै टिका लगाइदिनु भयो उहाँहरूको। यहाँ मैले टिका अहिलेसम्म पनि टिका राखेको मेरो फोटो यहाँ माथि देखाउँछु।
हजुर,
अहिलेसम्म पनि त्यो टिका लाउँदाखेरि यसो त्यसो पहेँलो यसो आएको के अरे अब तथास्तु भन्नुभयो भने अब त त्यस्तै त्यो हिसाबले आए
टिका लगाएर शुभ साहित्यको के अरे शुभयात्रा भनेर आमाले लगाइदिनु भएको होइन?
आमा हो।
हजुर
अनि म के भयो भने म राति हिँडेँ होइन, मेरो प्लेन चाहिँ त्यहाँबाट आउने राति थियो। मेरो मुवाहरूलाई कस्तो, उहाँहरूलाई त अब त्यसै त दिउँसो छोराहरू जान लागेको भयो, दिउँसो पनि होइन राति भयो, उहाँलाई धेरै अप्ठ्यारो लागेको छ क्या, धेरै अप्ठ्यारो, धेरै रुनु भयो। अनि मलाई पछिसम्म पनि 1-2 वर्ष अगाडिसम्म पछिसम्म पनि सधैँ कुरा हुन्थ्यो, अहिलेसम्म पनि म सधैँ कुरा हुन्थ्यो होइन।
हुन्छ,
अनि त्यसपछि भयो। अनि मेरो अर्को एउटा आन्टी हुनुहुन्थ्यो, उहाँहरूले पनि 2 महिनासम्म अब जाने भयो, अब फर्किन्छ कि उहाँहरूको सबैको भन्दा फर्किँदैन भनेर उहाँले 2 महिनासम्म उहाँ मेरो आन्टी उहाँ पनि धेरै रुनुभयो, उ गर्नुभयो।
सबैको फर्किन्छ हजुर, त्यो हजुर त्यो कुरा भयो होइन। दर्शक महानुभावहरू, अलिकति भावुक पनि कुरा गर्नु विनोदजीले। 37 वर्ष अगाडि आमाले होइन त्यो बेलामा बाहिर विदेश जाने भन्ने छैन, राति हिँड्दाखेरि बिचरा मेरो छोरा भनेर अलिक दर्शक महानुभाव म पनि भावुक हुन चाहन्छु यस्तोमा। मेरो छोरा कता गयो भनेर आमा अलिकति भावुक हुनुभएछ। दर्शक महानुभाव हामी पनि एउटा अलिकति मनै त हो होइन, आमाले त्यस्तो छोड्दाखेरि त्यो पटक पटक मलाई सम्झाउनु भएको कुरा पनि भयो। विनोदजी अब यो अलिकति हामी गल्फको कुरा पनि आउँछौँ, तर अहिले चाहिँ अलिकति तपाईँसँग गर्नु जस्तै नि अब सुरुका दिनमा 37 वर्ष अगाडि जस्तै अहिले अमेरिकामा एकजना मान्छे कोही आयो भने 10 जनाले सहयोग गर्छन्, 20 जनाले गर्छन्। सुरुका दिनमा कस्तो थियो जागिर? फेरि तपाईँ इन्डियाना जानुभयो, त्यसपछि मेरील्यान्ड आउनुभयो, अलिकति छोटोमा बताइदिनु त, छोटोमा, किनभने अर्कै हिसाबले अलिकति हामी विशेष गरिकन गल्फमा कुरा गर्न चाहन्छौँ।
सो ओके, त्यो एकचोटि फेरि क्वेसन दोहोऱ्याउँ त, यो गल्फ सम्बन्धी क्वेसन भयो।
क्वेसन भनेको गल्फ होइन, गल्फ भनेको यस्तो छ, 37 वर्ष अगाडि आउँदाखेरिको अवस्था कस्तो थियो होइन, कसरी जागिर पाउनु, जस्तै अघि त भन्नुभयो होइन, त्यसपछि इन्डियानाबाट यहाँ आउनुभयो, अलिकति के अरे नेपालीहरूले काम पाउने त्यस्तो बेलामा कतिको सम्भावना हुन्थ्यो के हो त्यो विषय?
धन्यवाद, मैले प्रश्न बुझेँ। मैले अब के भयो भने त्यो बेलामा आउँदाखेरि जागिरहरू भन्ने, त्यो अफिसियल जागिरहरू भन्ने, IT जागिर भन्ने त्यो बेलामा चाहिँ धेरै कम थियो यहाँ, एकदम पाउनलाई पनि गाह्रो थियो होइन। त्यो मैले जुन जिरक्समा काम गरेँ भने त्यो चाहिँ 4 वर्ष काम गरेँ होइन। त्यो चाहिँ मेरो कम्प्युटर फिल्ड भने मतलब भोकेसनल स्कुलमा भए पनि डाइरेक्टली IT जागिर चाहिँ त्यो थिएन, मेरो अफिसको जागिर मेरो अफिसै थियो होइन। तर त्यो बेलामा हुँदाखेरि के भयो भने गर्दा गर्दै म त्यसपछि यता हुने बित्तिकै म यता घर पनि 91मा किनेँ होइन। अनि त्यसपछि हाम्रो सबै ऊ हुन थाल्यो। त्यसपछि म आइटीको त्यो युनिभर्सिटी अफ मेरील्यान्ड युएमजिसीमा चाहिँ त्यहाँ पढ्न थालेँ। त्यसपछि म 96मा चाहिँ जागिर त्यहाँबाट ग्रेजुएट भएँ होइन। मेरो पहिले भोकेसनल उसमा गएर ग्रेजुएट भएको बेग्लै हो, त्यसपछि त्यो युनिभर्सिटीबाट भएको 96मा अन्डर ग्रेजुएट।
तर फेरि मेरील्यान्ड विश्वविद्यालय भनेपछि एकदमै चर्चित छ संसारभरि नै। हजुर,
धन्यवाद। अनि त्यसपछि सकेपछि चाहिँ मैले त्यो सकेपछिको 96को middle of right after that मेरो चाहिँ मैले चाहिँ जागिर IT जागिर सुरु गरेको चाहिँ 96देखि हो।
96देखि नै भने 30 वर्षदेखि तपाईँ होइन IT भनेको दर्शक महानुभावहरू सूचना प्रविधिमा काम गर्नु। विनोदजी, अब मलाई सोध्नु, अब तपाईँलाई सोधेँ है त, काम गर्नुभयो, नेपालबाट आउनुभयो, 8 वर्षकोमा आउनुभयो, अमेरिका आउनुभयो, दुःखको अलिकति भावनात्मक कुरा पनि गर्नुभयो होइन। त्यसपछि मलाई भन्नु त, अनि दाजुभाइ दिदीबहिनीहरूलाई जुन तपाईँले 46वटा परिवार छ नि, यहाँ मैले अलि तपाईँलाई अघि मैले सोधेको थिएँ होइन, 46जना तपाईँको 46जनालाई विगतमा सबै परिवारहरूका होइन नाति नातिनासम्म पनि आइपुगेछन् है। 24जना नजिकका परिवार भनेको चाहिँ दर्शक महानुभावहरू तपाईँहरूलाई पनि थाहा छ, यहाँ के भन्छ भने फ्यामिली पिटिसन भन्छ होइन, स्पोन्सर पिटिसन भन्छ, स्पोन्सर भन्ने पनि चलन छ, फ्यामिली स्पोन्सर भन्छ, फ्यामिली पिटिसन भनेर ल्याउने चलन छ होइन। उहाँले यसरी खाले उठाएर भन्छ नेपालीमा चाहिँ, त्यसरी ल्याउ 46जना आइपुगेका छन्। तपाईँलाई बधाई पनि छ। अब दिदीबहिनीहरूलाई नि जस्तै यति ल्याउन त त्यत्तिकै सजिलो छैन, एउटा त तपाईँ होइन काम गर्ने अमेरिका छ समय बिहानदेखि बेलुकासम्म कसरी व्यवस्थापन समय चाहिँ टाइम म्यानेजमेन्ट कसरी गर्नुभयो छोटोमा?
धन्यवाद फर the question, यो क्वेसनको लागि। मैले चाहिँ के भयो भने हामी अब सबभन्दा पहिले यहाँ मान्छे सबै हाम्रो 12 वर्षको प्रोसेस हुन्छ त्यो बेलामा। अब अहिले सबै अलिकति 16-18 वर्ष लाग्यो।
16-18 वर्ष लागिरहेछ
त्यो बेलामा नै 96देखि 2006सम्म गर्दाखेरि चाहिँ 12 वर्ष लाग्थ्यो। त्यो बेलामा इमिग्रेसन प्रोसेसबाट आउनलाई अथवा ग्रिन कार्डको लागि आउनलाई लाग्थ्यो। त्यो एप्लाई गरिसकेपछि त्यो उहाँहरू गरिसकेपछि के भने 2006देखि चाहिँ मेरो सबै हाम्रो परिवारलाई म उहाँहरूको कागज आउन थाल्यो। तर मैले प्रायोरिटी चाहिँ के दिएँ भने सबै आउने बेला को नेपालबाट आउँदाखेरि सबभन्दा को पहिले आउँदाखेरि हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ चाँडो आउनलाई चाहिँ जरुरी छ भन्ने मैले यहाँ गरिसकेपछि त्यो अनुसारको मैले सेलेक्ट गर्न थालेँ क्या। अनि आउनु त सबै एकै भएको प्रोसेस भयो त मलाई पनि त यहाँ हामी मेरो परिवारलाई पनि त यहाँ एकैचोटि आउँदाखेरि त राख्नलाई भयो, उ गर्नलाई भयो, मलाई अलिकति सजिलो एकैचोटि नहुने भयो। त्यसले गर्दाखेरि चाहिँ हामीले बेसमेन्ट तयार गऱ्यौँ होइन। बेसमेन्ट तल फिनिस बेसमेन्ट तयार गऱ्यौँ, तल वाकअप भने तर तलैबाट हिँड्न बाहिर जाने आउने, तल दुईवटा कोठाहरू बेडरुमहरू भयो, किचन भयो, परिवारको लागि नै बनाएको।
परिवारको लागि नै बनाउनु
त्यो चाहिँ तलको ठुलै बेसमेन्ट पनि ठुलो छ, 1700 स्क्वायर फिटको छ। त्यसले गर्दाखेरि सबै उहाँहरू परिवारको लागि नै बस्न लागि नै बनाइदिएको त्यो चाहिँ।
बनाइदिएको। हजुर हजुर। विनोद, यसमा के जोड्न चाहनुहुन्छ कि अब दर्शक महानुभावहरू हामी महत्त्वपूर्ण कुराहरूमा आउँदैछौँ।
अनि यसलाई नै एउटा फलोअप यसपछि गरौँ।
हजुर,
तपाईँहरूको क्वेसन पनि त्यही नै हुन्थ्यो कि फलोअप, तर मैले चाहिँ यसलाई भन्नुहोस् न
निरन्तरता केही छ जोड्नु छ भनेको,
त। त्यसैमा चाहिँ के भयो भने म आउँदाखेरि हाम्रो परिवारहरूलाई आइसके एक परिवारलाई लिएर आएँ मैले होइन, जस्तो
अनि पालै पालै ल्याउने एउटा परिवारलाई ल्याउनु भयो, त्यसपछि
यहाँ हो होइन। त्यसपछि ल्याइसकेपछि मैले के गरेँ भने आइसकेपछि सबलाई अब अलिअलि त इङ्ग्लिसको पनि ट्रेनिङ दिनु पऱ्यो होइन। त्यसपछि भयो, त्यसपछि सबै यहाँ आइसकेपछि सबभन्दा अर्को कुरा चाहिँ भने स्टेट आइडी अथवा ड्राइभर लाइसेन्स लिइदिनु पर्ने भयो होइन। ड्राइभरको पनि ड्राइभर लाइसेन्स पनि सिकाइदिएँ होइन।
सिकाइदिनु पनि
त्यसपछि आइसकेपछि जागिरहरू लगाइदिनु पऱ्यो, जागिरहरू खोजिदिनु पऱ्यो होइन।
जागिर फेरि गइसकेपछि फेरि गएर फेरि राति पनि ल्याइदिनु पर्यो।
राति ल्याइदिनु पर्ने भयो होइन, दिउँसो स्केजुल आफ्नो मिलाएर लगिदिएर लिएर आउनुपर्ने भयो होइन। अनि त्यो मात्रै भएन कि अनि त्यसपछि भयो उहाँको ड्राइभर त्यो भयो, अनि जागिर खोजिदिनु पर्यो। जस्तो अब ओल्डर जेनेरेसनहरू भने मतलब हामी अलिक ठुलो उमेर भएकाहरूलाई भयो, पुस्तालाई जेनेरेसनलाई चाहिँ उहाँहरूलाई चाहिँ अब त्यही अनुसारको IT सबैको जागिरहरू नभए पनि होइन, मैले चाहिँ अरू त्यो उहाँहरूको चाहिँ त्यो हिसाबको जागिरहरू सबै खोजेँ गर्दै होइन।
पहिलो पुस्ता भनौँ न, फर्स्ट जेनेरेसन। हजुर हजुर,
अनि त्यसपछि उहाँहरू अर्को एकजना त्यसपछि IT फिल्डहरूका लागि भयो होइन, यङहरू IT फिल्डमा जाने भयो, त्यही अनुसारकै भयो होइन, सबै मिलाइदिएँ होइन। अब अरू एक दुईवटा यस्तै कुराहरूमा चाहिँ एउटा एक्जामको लागि चाहिँ कति गाह्रो जाडो पनि समय पनि हुन्थ्यो क्या होइन। अनि हुन्थ्यो।
त्यही त अमेरिकामा जस्तै अहिले हिमपात परेर दर्शक महानुभावहरू, विनोद यसमा तपाईँकै बारेमा जोड्दै मैले होइन, एउटा परिवार छ होइन, बिहानदेखि बेलुकासम्म काम गर्नुपर्ने छ, एउटा मात्रै गाडी हुन्छ, जागिर पनि लगाइदियो, काम पनि बिहान पनि छोडिदियो, काम पनि गयो फेरि पनि आयो।
हजुर,
यस्तो बेलामा चाहिँ हे भगवान्, मैले कहिले लागेन, अब यत्रो गरिरहेको छु, कहिले पनि झर्को लागेन अथवा दुःख लागेन, त्यो तपाईँलाई त्यस्तो लागेन? आफ्नो कोही यत्रो के अरे बिहान आयो बेलुका आयो फेरि ल्याउनु पऱ्यो, के समस्या भयो आओ त एकछिन फुर्सद नहुने अवस्थामा केही त्यस्तो दुःख लागेन?
त्यस्तो भएन। किन मलाई किन भएन भने म सानैदेखि काठमाडौँमा म हजुरबुवा हजुरबुवा फुपूहरू काकाहरू सबैसँग सानैदेखि नै भने मतलब व्यावहारिक रूप प्राकृतिक रूपमा भएँ क्या।
व्यावहारिक रूपमा हजुर,
धेरै काठमाडौँमा बस्दा पनि मैले उता गर्दा पनि धेरै गरेँ होइन। मैले अब दुःख पनि भयो होइन। भने मतलब हाम्रो त्यो थियो, मैले त्यो हिसाबले उहाँ जस्तो भनौँ न काठमाडौँमै हाम्रो दुईवटा खेतीहरू भने मतलब एउटा उतातिर धनगढीतिर थियो, एउटा वीरगन्जमा हाम्रो काकाहरूको भने मतलब फ्यामिलीको थियो होइन। मैले पनि स्पेन्ड धेरै समय त्यहाँ पनि गरेँ। अनि त्यो गर्दा काठमाडौँमा बस्दा पनि होइन मलाई त्यसले पनि धेरै कुराहरू गरायो होइन, व्यावहारिकमा
व्यावहारिकतामा तपाईँलाई परिपक्व छोटो उमेरमै परिपक्व
परे भयो। अझ त्यो पनि भयो होइन। जस्तो म काठमाडौँ यताबाट हिँड्नुभन्दा अगाडि मैले काठमाडौँमा बुवा मुवाहरूलाई हुन्छ भनेर होइन, सबै परिवारलाई हुन्छ भनेर एउटा घर पनि बनाएँ होइन, बनाएँ काठमाडौँमा।
बनाउनु
काठमाडौँमा घर बनाइसकेपछि सकेपछि म बुवा मुवाहरूलाई त्यो चाहिँ 1986देखि बनाएको हो होइन, 86 होइन 1987देखि बनाएको, 1.5 वर्ष जति लाग्यो होइन।
90 नेपालमा।
घर बनाइसकेपछि सकेपछि म 88मा सबै मेरो धरानबाट बुवा मुवा भयो दाजुभाइ सबैलाई बोलाएँ। काठमाडौँ त अब घर भयो नि होइन, उहाँहरूलाई बोलाएँ, सबै आउनुभयो। त्यसपछि मात्रै गरेर म काठमाडौँबाट निस्किएको होइन, किन मलाई पनि धेरै खुसी भयो होइन। अनि म व्यावहारिक भएको हुनाले त्यसले गर्दाखेरि अब चाहिँ सबैलाई चाहिँ धेरै कुराहरू के भयो भने अब उहाँहरू एकदम अब हामी दाजुभाइहरूलाई हिँड्ने बेलामा अब सबै एकदम हुनै भयो, इमोसनली पनि हुनुभयो। मैले धेरै काठमाडौँमा गरेको हुनाले अब मेरो एकजना दाजुहरूले पनि भन्नुभयो, किन गर्दाखेरि अब विनोद गएपछि हामीले के गर्ने होइन, अब भन्ने मतलब के उहाँहरू म धेरै प्र्याक्टिकल भएर काम गर्दै गरेको मान्छे भयो, सबै काठमाडौँ म नै पहिलेदेखि नै बसेको हुनाले गरेँ होइन। त्यो हिसाबले त्यो मात्रै भयो। अब मुवाहरू गर्नुभयो, धेरै धेरै रुनुभयो, धेरै जाँदाखेरि धेरै अब उहाँहरूलाई के थियो भने अब गएपछि आउँछ कि आउँदैन होइन, अब त्यो त हो।
अब गयो भने आउँदैन, फर्किन्छ कि फर्किँदैन भन्न छोरा जस्तै त्यो भएको भने। हजुर विनोदजी, एकछिन म तपाईँलाई रोकेँ। दर्शक महानुभाव, अब म महत्त्वपूर्ण विषयमा गल्फ सम्बन्धी आउँदैछु। दर्शक महानुभावहरू होइन, विनोदजी तपाईँ होइन 37 वर्ष अगाडि आउँदाखेरि नि नेपालीहरू पनि होइन नेपाली नै भेटिँदैन अवस्थामा थियो। अहिले त होइन टुँडी खेलमा जस्तो मान्छे गएको जस्तो असन बजारमा गएर देखिन्छन् अमेरिकामा।
हो।
त्यो बेलामा अलिकति हजुर
तपाईँले सोध्दै बेला हचर सम्झिहालेँ क्या।
हो
म बुवा मुवा हुनुहुन्थ्यो 96मा होइन, आउनुभएको थियो पहिलोचोटि आउँदाखेरि। उहाँहरू हामी चाहिँ अब मेरो 1996मा होइन आएको थिएँ, गरेको थिएँ।
भने 1996मा 96
म हामी मेरो परिवारमा श्रीमती भयो, सानी छो आउँदाखेरि बुवा मुवालाई लिएर म वासिङटन मेरिल्यान्डबाट वासिङटन डिसी जेफर्सन मेमोरियल भयो, लिङ्कन मेमोरियलहरू भयो, यिनीहरू त्यो उस ठाउँमा आएर हामी पिकनिक खान आउँथ्यौँ क्या। भने अब त बेलुका बेलुका पिकनिक भन्नाले वनभोज होइन, वनभोज गर्दा के भन्यो भने बेलुकाको समर समय त गर्मी नै भयो होइन, अनि काम सकेपछि 8-9 बजीसम्म हुने थियो, आउँथेँ।
हजुर हजुर
त्यहाँ गर्दा गर्दै मेरो बुवाले जेफर्सन मेमोरियलमा दुईजना नेपालीहरू देख्नुभयो क्या। अनि देखिसकेपछि पहिलोचोटि भेट्नु भएको कि यहाँ पहिलोचोटि नेपाली देखेको भए त्यो भन्नालाई त्यो त्यहाँ छैन भए असाध्यै खुसी हुनुभयो क्या बुवा, मेरो बुवा असाध्यै खुसी भएर कुरा गर्नुभयो।
96मा
उहाँहरू चाहिँ दुईजना चाहिँ नेपालमा वर्ल्ड ब्याङ्कबाट आउनुभएको रहेछ। अनि भने मतलब यहाँ वर्ल्ड ब्याङ्कमै आउनुभयो।
घुम्न आउनु भएको
त्यसपछि आइसकेपछि यहाँ अनि उहाँसँग भेट भयो, मजाले कुरा धेरै त्यस्तो त्यस्तो खुसी हुन्थ्यो नेपालीहरू हामी भेट्दाखेरि।
नेपालीहरू दुर्लभ हुन्थ्यो। तपाईँ त दर्शक महानुभावहरू 89 भनेको 89मा होइन, नेपालमा 2046 साल जनआन्दोलन, 46 सालको आन्दोलनको समयमा विनोद थापाजी, अब जसलाई हामीले उपनाम बेन भनिन्छ, बेन 46, तपाईँलाई नि 96 त्यो 89 भनेको 89मा आउँदाखेरि घर होमसिक कतिको भयो?
अब तपाईँले क्वेसन सोध्नुभयो होइन, होमसिकहरू त्यो आउँदाखेरि के हुन्थ्यो, कस्तो हुनुभयो भने अब 89 भने धेरै अगाडिको कुरा थियो। अब त्यो आउँदाखेरि मलाई के भयो भने अब सबैलाई त्यही त हो नि, हाम्रो होमसिक भयो, होम फुडहरू भयो, परिवारहरू भयो, देशको मायाहरू भन्ने त सबैलाई हुन्छ होइन। मलाई पनि त्यही नै भयो कि म अब त्यतिबाट आए पनि उहाँहरूलाई नेपालमा चाहिँ जस्तो बुवा आमाहरूलाई भयो, परिवारहरूलाई, आन्टीहरूलाई भयो, अङ्कलहरू सबैलाई उहाँलाई त्यही नै थियो कि अब विनोद आउँछ कि आउँदैन, म फर्किन्छु कि फर्किँदैन भने। अब म चाहिँ के गरेँ भने त्यो पहिले चाहिँ 4-5 वर्ष चाहिँ अलिक जानलाई हुने भयो, तर यो 37 वर्षमा चाहिँ म 25 देखि 30 वर्षसम्म चाहिँ 25 देखि 30 चोटिसम्म चाहिँ म नेपाल पुगिसकेको छु होइन। तर मायाहरूमा चाहिँ के हुन्थ्यो भने अब यहाँ गरिसक्दाखेरि धेरै फोनहरू गर्ने भन्ने पनि थिएन, त्यो समय नै त्यस्तो थियो होइन। अब एउटा चाहिँ गर्ने पनि थियो, एउटाचोटि यहाँबाट फोन गर्दाखेरि 1 मिनटको $2 पनि $3 पनि लाग्ने समय पनि थियो होइन। अब त्यो बेला चाहिँ म धेरै चिठीहरू पनि लेख्थेँ। यति बिजी हुँदाखेरि भने स्कुलदेखि भयो लिएर भने मतलब युनिभर्सिटीदेखि लिएर भयो, त्यस्तो हुँदा पनि सबै चिठीहरू चाहिँ म बुवालाई समय रेगुलरली सबै लेखिरहने गर्थेँ होइन। अनि फोन पनि गर्थेँ होइन। तर त्यस्तो थियो भने माया ममता भने त देशको माया भयो, आमा बुवाको माया भयो, परिवारहरूको भयो भने त सबैलाई हुन्छ।
आमा बुवा भयो, परिवारको भयो,
अनि अझै खानेको पनि कुरा गरौँ न, अब हामीलाई जे जतिलाई भए पनि मान्छेहरूलाई जुन देशबाट जहाँबाट जुन ठाउँमा गरे पनि मान्छेहरूलाई आफ्नो देशको खानाहरू भन्ने कुराहरू जस्तो केही नै हुँदैन,
भात गुन्द्रुक के अरे साग होइन, मासु नेपालको सम्झिनु
एकदम त्यही नै सम्झिन्थ्यो होइन।
यहाँ त्यो बेलामा अब अमेरिकामा भएपछि हामी पनि नेपालमा हुँदाखेरि होइन 40 वर्ष अगाडि भयो भने अमेरिकामा त भातै खान पाइँदैन भनेर चिन्ता हुन्थ्यो। तपाईँलाई त्यस्तो यहाँ आएपछि त्यस्तो अप्ठ्यारो भयो?
त्यस्तो चाहिँ भएन, अब त्यस्तो चाहिँ भएन होइन। मैले कस्तो भने अब चिन्ता भन्नाले अब मिस चाहिँ भयो होइन मैले खाना गर्ने, तर के भने यसैमा एक्जाम्पलमा एउटा पनि म कुरा एड पनि गरिहाल्छु होइन। म 96देखि 95देखि म नेपाल फर्किन थालेँ होइन, एक एक भने जति सक्दो जानलाई। अनि उहाँहरूले हामी त त्यो बेलामा एकदम दुब्लो देखिन्थ्यो, दुब्लै हुन्थ्यौँ पनि होइन। अनि उहाँ हाम्रो आन्टीले भन्नुहुन्थ्यो कि ओहो अमेरिकामा गयो भन्छन् कि खानै नपाइँदैन जस्तो पनि भन्थ्यो क्या। भन्नु मतलब कस्तो भने अब त्यो होइन, तर यहाँ हामी के भने धेरै मेहनती गर्थ्यौँ। म तपाईँले अस्ति अघि एउटा यहाँ मेरिडियनको कुरा गर्दा म एउटा छुट्टै भन्न गरेँ, म बिहान 5 बजे उठ्थेँ क्या, 5 बजे उठ्थेँ,
राति कति बजे घर फर्किनु?
गर्थेँ, 11 बजे फर्किन्थेँ। म किन
5 बजे उठेर राति 11 बजे फर्किनु, किन त्यस्तो भयो?
11 बजे फर्किन्थेँ त 10:30तिर 10:45 बजे हुन्थ्यो। किन भन्थ्यो भने म बिहान मेरो जागिर भर्जिनियामा थियो, अर्लिङटनमा, रजनीमा थियो होइन। म त्यहाँबाट चाहिँ निस्केर जाँदाखेरि चाहिँ 5 बजेको थियो। मेरो श्रीमतीले चाहिँ मलाई गाडीको बस स्टप, एउटै मात्रै कार थियो, स्टपमा छोडिदिनु थियो। त्यहाँबाट म दुईवटा ट्रेन लिएर अनि के अरे अनि एउटा बस लियो पहिले, त्यसपछि दुईवटा ट्रेन लिएर म रजनीमा पुग्थेँ। म 7 बजेको जागिरदेखि म जागिर अफिसमा जागिर थिएँ, जिरक्समा गर्थेँ। त्यसपछि सकिएपछि म सिधै त्यहाँबाट आएर मलाई फेरि श्रीमतीले नै गाडीमा, एउटै गाडी थियो, दुईवटा ट्रेन अनि बस लिएर आइसकेपछि त्यहाँ पिक गरेर चाहिँ मलाई युनिभर्सिटीमा छोडिदिन्थ्यो। मेरो चार दिनमा चाहिँ मेरो 4 रातहरूको चाहिँ क्लासहरू हुन्थ्यो, सोमबारदेखि बिहिबारसम्म। त्यसपछि पढ्नेहरू पनि भयो होइन। त उनीहरू त्यो दुःखहरू चाहिँ धेरै नै भने मतलब यहाँ हामीलाई चाहिँ उताबाट नेपालबाट आउँदाखेरि तपाईँहरू भनौँ सबैजनालाई भनौँ अमेरिका आइसके सबै त्यसै हुन्छ भने त्यो चाहिँ होइन होइन। दुःख हामीले धेरै गऱ्यौँ होइन, मैले धेरै गरेँ। मलाई एउटा
पहिलेकोले असाध्यै दुःख गरेको छ। अहिले आउनेलाई त एकजना साथी छ, ऊ छ, कहीँ पनि जागिर लगाए, तर 37 वर्ष अगाडिको स्थिति अर्कै थियो होइन विनोदजी?
एकदम अर्को थियो होइन। म एउटा यही कुरामा एड गरिहाल्छु, मलाई कस्तो प्रेसर थियो भने एउटा त मलाई जागिरहरूको भने त जागिरहरू त भयो होइन, स्कुलहरूको पढाइ भयो, फेरि इङ्ग्लिस पनि हाम्रो किन फर्स्ट ल्याङ्ग्वेज भएन, नेपाली हो। हामीलाई यहाँ युनिभर्सिटीहरूमा पढ्दाखेरि एकदम सजिलो, अरूलाई जस्तो भने अब त सजिलो हुँदैन थियो होइन। हामीले पढ्न पनि एकदम धेरै नै म गर्थेँ होइन। भोन्डमेक लाइब्रेरीमा गएर 4 दिन त क्लास भए पनि 2 दिन चाहिँ म लाइब्रेरीमा भयो, कम्प्युटर ल्याबहरूमा गएर म सधैँ नै म त्यहाँ एकदम प्र्याक्टिसहरू गरिरहेको थिएँ। मलाई अर्को एउटा के प्रेसर हुन्थ्यो भने म यता त पढ्दैछु, जागिर पनि छ, सबै किसिमको थियो होइन। प्रेसर भन्नाले राम्रो खालको प्रेसर भन्न खोजेँ मैले। म नेपालमा पनि फोन कुरा गर्दाखेरि भयो, चिठीहरू लेख्दाखेरि अब मेरो दाजुभाइ दिदीबहिनीहरू उहाँहरूको सबै एप्लाई गरिसकेको थियो होइन। उहाँहरूले मलाई यसो हेरेर भन्नुहुन्थ्यो, मलाई भनिरहन्थ्यो मेरो स्टाटस के छ, मेरो को छ, म कहिले आउने हो भने मतलब अब प्रोसेस भर्खर गएको छ, समय लाग्थ्यो होइन। मलाई अब भन्नलाई पनि एकदम अब सबैलाई त्यो अब अमेरिका आउने भने सबैलाई त्यस्तो हुन्थ्यो त्यो बेलामा होइन, अब अहिले पनि छ होइन, मैले भन्न छैन। अनि मलाई पढाइ पनि एकदम गरिरहन्थेँ गर्दा, अनि लाइब्रेरीबाट बाहिर आउँथेँ क्या म, होर्नबेक लाइब्रेरी भन्ने मेरील्यान्डमा थियो होइन, त्यहाँ आएर चाहिँ मेरो सधैँ पढ्ने र उनी हुन्थ्यो। अनि म बाहिर पढेको थिएँ, म होराइजनमा
क्षितिजमाथि हेर्दा
क्षितिजमाथि हेर्थेँ क्या म, हेरेर भन्थेँ। अनि मलाई यस्तो छ भने त प्रेसर छ, यतातिर गर्ने सबै किसिमको छ, फ्यामिली छ, फ्यामिलीलाई सपोर्ट गर्नुपर्ने छ, जागिर छ, कलेज पढ्नु छ, सबै छ। तर पनि मलाई के भने अब उता नेपालहरूको पनि प्रेसर धेरै आउँथ्यो, उहाँहरूलाई ल्याइदिनु पर्ने, मलाई अब भित्रैदेखि चाँडो साथमा ल्याउने सबैलाई थियो छ। तर के भने यहाँको प्रोसेस त धेरै समय लाग्ने भयो होइन, लाग्छ। अनि म क्षितिजमा हेरेर म यसो भन्थेँ क्या, आफैलाई नै अब I can do it, म उहरू हुनु पऱ्यो, म ढिलो चाँडो भयो भने गर्छु, म चाहिँ कुनै किसिमले प्यानिक जस्तो कहिले भइनँ होइन, म आफू सबै अब
भने आत्मबल भयङ्कर थियो होइन, म आत्मविश्वास थियो, म गर्न सक्छु, I can do it भनेर आकाशमा क्षितिजमा हेरेर कुरा गरेर होइन,
कुरा त्यस्तो हुन्थ्यो, त्यो समय थियो। तर अब आज सब राम्रो भयो।
राम्रो भयो एकदमै। विनोदजी, दर्शक महानुभावहरू, अत्यन्तै एउटा होइन नेपाली मूलका होइन व्यक्ति र दर्शक महानुभावहरू अमेरिकाको एउटा अत्यन्तै राम्रो नर्थप ग्रुममान भन्छ, अत्यन्तै राम्रो ठाउँमा वरिष्ठ अधिकारीको रूपमा IT भनेको सूचना प्रविधिमा के अरे काम गर्ने पनि उहाँले अघि हामीलाई बताउनु भयो। दर्शक महानुभाव, अब हामी अलिकति गल्फ यात्राको विशेष गरिकन अघि पनि भने अमेरिकाको 50वटै राज्यमा, 50वटा राज्यको राजधानीमा, अमेरिका नभए विश्वका 64 राष्ट्रहरूमा घुमघाम र 50वटा राष्ट्रहरूमा गल्फ खेल्नुको अन्टार्क्टिकामा पनि खेलिसकेका। यसैको विषयमा आउँछु र उहाँको एउटा महत्त्वपूर्ण पुस्तक my golf journey भन्ने यहाँ राख्नु भएको छ, उहाँले देखाउनुहुन्छ। विनोदजी, एउटा कागज यो देखाउनुहोस् त।
यो मेरो गल्फ जर्नी बुक चाहिँ 2024मा चाहिँ जुलाईमा पब्लिस भएको बुक हो। मेरो यी बुक लन्च पनि मेरो क्लबमै थियो, साउथ राइडिङ गल्फ क्लब त्यहाँ थियो। त्यसमा धेरै मान्छेहरूलाई बोलाएको थिएँ, सबैजना आउनुभयो। अनि एउटा धेरै मेरो पब्लिसर पनि बुक
यो किताब छाप्ने प्रकाशक पनि आउनुभएको
प्रकाशक पनि उहाँ फ्लोरिडाबाट आउनुभएको थियो। सबै राम्रो भयो एकदम, फ्यामिली फ्रेन्ड्सहरू सबै आएको हुनाले, मेरो अरूभन्दा पनि गल्फहरूको सबैहरू आएको हुनाले सबै किसिमको भयो अनि एकदम राम्रो भयो।
राम्रो भएको छ। विनोदजी, अब एकदमै विषयवस्तुमा हामी प्रवेश गर्छौँ है त। विनोदजी, अब तपाईँको नाम होइन, तपाईँलाई होइन विदेशी समुदाय साथीभाइले दर्शक महानुभाव किन भनिरहेको छु भने नेपाली समुदायमा अलिक कम र विशेष गरिकन समुदायमा, किनभने यो साउथ राइडिङ भनेको एउटा सहर छ, सहर गल्फ क्लबमा उहाँको विनोद थापाको एकदमै लगानी छ, त्यहाँ मुख्य व्यक्तित्वको रूपमा पनि हुनुहुन्छ, सबै साथीहरू विदेशी मूलका राजा। तपाईँको नि अब नाम चाहिँ तपाईँलाई बेन भनेर विनोद थापा कसैले भन्दैन, बेन कसरी रहनु गयो र पहिलो गल्फ र गल्फ क्लब र उपलब्धिहरूको बारेमा, किनभने वासिङटन पोस्टमा तपाईँ आफू पनि एउटा दर्शक महानुभावहरू नेपालीहरूको याद गर्नु होला, वासिङटन पोस्टमा हतपत लेखहरू छापिँदैन, किनभने विनोदजीले धेरै लेखहरू त्यहाँ लेख्नुहुन्छ, एकदम राम्रो लेख्नुहुन्छ, छापेको रहेको पनि देखेको छु, उहाँको समाचार पनि लेख्छन् होइन, थुप्रै प्रसिद्ध विश्व प्रसिद्ध पत्रिकाहरू पनि छापेको छ। अलिकति यस विषयमा अनि तपाईँको होइन लेखहरू अन्तर्वार्ता पनि भएको छन्, विदेशी पत्रिकाहरूले पनि तपाईँ एकदम छापेका छन्, यसबारेमा सुरुवात गरिदिनुहोस् त।
ठिक छ, धन्यवाद। त्यसमा धेरै क्वेसनहरू जस्तो देखियो, तर म सबै एन्सर गर्छु।
अब
सबभन्दा बेन थापा भन्ने चाहिँ म मेरो अफिसमा नाम पनि विनोदै हो, परिवारमाहरूमा पनि राम्रो उनी विनोदै हो। तर म चाहिँ मेरो सबै गल्फ कम्युनिटीहरूमा, गल्फ क्लबहरूमा सबै मेरो नाम चाहिँ बेनबाट हुने छैन।
उनीहरूलाई किन बेन किन भने त?
किन भन्न खोजेको भने म धेरै 1993देखि पहिलोचोटि मेरो चाहिँ गल्फ खेल्दा चाहिँ फ्लोरिडामा भयो क्या। फ्लोरिडामा पहिलोचोटि गल्फ खेलेँ। मेरो के अरे फादर इन ल ससुरा भयो र दुइटै जेठानहरू भए होइन। उहाँहरू दुईजनाले मलाई चाहिँ फ्लोरिडामा पहिलोचोटि 93को कुरा है यो, हामी क्लब मेटबाट एउटा फ्यामिली रियुनियन भ्याकेसनमा जस्तो गएको थियौँ।
अनि त्यहाँ जाँदाखेरि उनीहरूले मलाई हामीलाई पहिले त विनोद लिएर जाउँ भनेर गल्फ खेल्न आएँ। मैले त्यहाँबाट चाहिँ सबभन्दा पहिले खेलेको चाहिँ 93मा चाहिँ त्यहाँ हो होइन। अनि त्यसपछि म त्यहाँबाट आइसकेपछि म पब्लिक कोर्सहरूमा चाहिँ बिस्तारो बिस्तारो मेरील्यान्डमा ल व्हाइट ओक्समा थियो होइन, थियो। अनि अल्सो त्यो अलिकति युनिभर्सिटी मेरील्यान्डमा थियो, त्यहीँ त्यहाँ दुई चार लोकलहरूमा खेल्न थालेँ। अनि मैले के लागेर नामहरू चाहिँ यही कुरामा गएको, उहाँहरूलाई कुरा उनीहरूसँग चाहिँ खेलाडीहरूसँग कुरा गर्दाखेरि उनीहरूले चाहिँ विनोद भन्दाखेरि चाहिँ उनीहरूलाई यसो हेर्दाखेरि प्रनाउन्स गर्न चाहिँ उनीहरूलाई गाह्रो भयो क्या। अनि अब कहिले अलिकति सजिलो भएन उनीहरूलाई उनीहरू भने।
नेपाली नामहरू
अनि मैले चाहिँ त्यही बेलादेखि विचार के गरेँ भने म अब गो बाई म चाहिँ मेरो आफ्नो निकनेम राख्छु, म बेन भनेर गर्छु। अनि it's easier for उनीहरूलाई पनि सजिलो भयो अनि मलाई पनि भन्दाखेरि भयो। त्यहीँदेखि मेरो सुरु यो भने त 93देखि सुरु भएको नामहरू चाहिँ बिहान भयो।
नाम बेन। अनि यो जो अलिकति यसैमा जोडेँ, अब मैले अघि थुप्रै एकैचोटि प्रश्न गरेँ, अब म एक एकवटा मात्रै जोडेँ। जस्तै गल्फ क्लबमा नि, जब साउथ राइडिङमा कसो त्यो अघि फ्लोरिडा त भन्नुभयो, यहाँ गल्फ क्लबको बारेमा अलिकति छोटोमा बताइदिनु।
ठिक छ, धन्यवाद। सो म यहाँ चाहिँ हामीले भर्जिनिया, म मेरील्यान्डमा 10 वर्ष बसेँ होइन। तर म सधैँ जागिर चाहिँ मेरो भर्जिनिया नै भयो कि टाइसन कर्नरमा भयो कि आर्लिङटनमा भयो होइन। सबै भएको हुनाले म के गरेँ भने हामीले चाहिँ म र मेरो श्रीमतीले चाहिँ हामीले एउटा नयाँ हाउस चाहिँ लट किनेर जग्गा किनेर बिल्ड गऱ्यौँ हाउस। यो चाहिँ 99को कुरा है। 99मा किनेर बनाइसकेपछि 2000मा मेमा हामी चाहिँ घर बनिसकेपछि साउथ राइडिङमा सरेको, भनेपछि आजभन्दा 26 वर्ष अगाडि साउथ राइडिङमा सरेको चाहिँ अब 26 वर्ष अगाडि भयो। अनि त्यहाँ आइसकेपछि के भयो भने त्यहाँ आइसकेपछि किन यो कम्युनिटी हामीले चुज गऱ्यौँ, त्यो बेलामा अरू अरू कम्युनिटी पनि थियो, तर गल्फ कोर्स भएको हुनाले मलाई आफूलाई पनि गल्फ खेल्ने भएको हुनाले सबभन्दा चुज गरेको साउथ राइडिङ चाहिँ त्यो हिसाबले चुज गरेको होइन। त्यसपछि अनि सबभन्दा त्यहाँ गइसकेपछि अब अहिले म त्यहाँ खेलेको नै 26 वर्ष भयो होइन, 26 वर्ष यो क्लबमा खेलेको नै होइन।
26 वर्ष।
तर म यहाँ चाहिँ के के गर्छु अरू छ भने म खेल्नेहरू भन्दा मेरो आफ्नो मेरो एउटा
तपाईँको दायित्व, जिम्मेवारी, रेस्पोन्सिबिलिटी के हो यहाँ
यहाँ चाहिँ म एउटा आफैले खोलेको 11 वर्ष अगाडि भयो। म यो लिग भन्छ कि गल्फ लिगहरू भन्छ, खेलाडीहरू खेलाउने होइन। जब मसँग 36जना खेलाडीहरू छन् अनि त्यसमध्ये 14जना चाहिँ हाम्रो के भने ब्याकअप खेलाडीहरू भन्छु, मलाई किन्नलाई चाहियो भने प्रत्येक शुक्रबारको यिनीहरू फ्राइडे नाइट लिग भन्छौँ हामी।
चाहियो भने?
मैले सञ्चालन मैले सुरु गरेको। अनि त्यसपछि उनीहरू चाहिँ त्यो चाहिँ सुरु चाहिँ इन्ड अफ अप्रिलदेखि अगस्तसम्म हुन्छ, 4 महिनाको हो। त्यसपछि प्लेअफहरू हुन्छ यिनीहरूको। हामीले खेला गराएको चाहिँ त्यो भयो। अनि म यिनीहरूलाई हेल्प पनि गरिदिन्छु। यिनीहरूलाई खेल्दा खेल्दै यिनीहरूलाई के गऱ्यो भने सजेसन भयो, कसरी के हो भने यिनीहरूलाई गर्छु। अनि उनीहरू सबै एकदम धन्यवाद भन्छन् मलाई, they appreciate गर्छन् होइन। त्यो भयो। अनि त्यसमा अरू पनि म अरू धेरै कुराहरू जस्तो क्लबैबाट म क्लबको यहाँको एउटा प्रेसिडेन्ट कप भन्ने खेलाउँछु। अरू अरू क्लबहरूलाई जस्तो यहाँको म एउटा क्लब हो, म अर्को क्लबहरूको चाहिँ अरूलाई उ गराएर खेलाउँछु। यो 5 वर्ष, यो वर्षसम्म 6 वर्ष हुन्छु। म चाहिँ क्याप्टेन भएर सबै ग्रुप हुन्छ हाम्रो, सबै त्यो ऊहरू लुगा युनिफर्महरू हुन्छ होइन, उनीहरूको पनि युनिफर्म हुन्छ।
युनिफर्म हजुर,
2 दिनको इभेन्ट हुन्छ, म सबै खेलाउँछु, खेला गर्छु।
प्रतियोगिता पनि खेलाउनुहुन्छ
अब यो अरू त्यस्तो खेलेर जित्नेहरू भन्ने कुराहरू किन धेरै नै गरेको छु मैले होइन। जस्तो यहाँबाट क्लब च्याम्पियनसिपहरू जित्ने भन्ने क्लबबाट भयो होइन, धेरै टुर्नामेन्टहरू जित्नेहरू भयो। तिनीहरू चाहिँ अब यहाँ म धेरै जितेको पनि छु, यहाँ साउथ राइडिङबाट खेलिरहेको छु। अनि एउटा चाहिँ अर्को चाहिँ एउटा हामी चाहिँ पटिङ भन्छ क्या, पटिङ भने पार्ट अफ the ऊ हो होइन, गल्फको हो। त्यो चाहिँ हामी चाहिँ तल बाहिर यहाँबाट अरू देशमा, अरू देश होइन, अरू राज्यहरूमा नर्थ क्यारोलाइना पाइन हर्स भन्छ, त्यो चाहिँ यहाँको एउटा क्लबहरूको धेरै गल्फ कोर्सहरूमा एकदम नाम चलेको कोर्स हो।
राज्यहरूमा
यहाँबाट क्लबबाट चाहिँ हाम्रो म चाहिँ सेलेक्टेड भएर पटिङ च्याम्पियनसिप एमेचर म चाहिँ रिप्रेजेन्ट गर्न गएको थिएँ होइन, उपलब्धि।
उपलब्धि भनेको
अनि म त्यसैमा गएको थिएँ।
त्यसैमा हजुर
म एउटा अब एउटा तपाईँले त्यसैमा हो, मैले अलिकति एउटा के जोड्न खोजेँ, तपाईँले क्वेसन त सोध्न सक्नुहुन्थ्यो होला मलाई। म अझै पनि म के भन्छु
50वटा राज्यको पनि म सोध्छु, राजधानीमा खेलेको विश्वकप कुरामा आउँदैछु म।
सोध्छु, त्यो पनि छ, ठिक छ। यसमा चाहिँ के भने गल्फको चाहिँ तपाईँहरूको भ्युवरहरूलाई मैले के भन्न खोजेँ भने अलिकति इन्ट्रोडक्सन गल्फको सबैलाई त अब कसै इन्ट्रेस्टको लेख्ने कुरा पनि भयो, सबैलाई चाहिँ गल्फको सबै ऊ नपनि हुनसक्छ। तर भ्युवरहरूलाई चाहिँ म के भन्न खोजेँ भने गल्फहरूमा चाहिँ तिन एस्पेक्टहरूको गेम हुन्छ क्या, तिन कुराहरू खेला उ गर्दाखेरि एउटा चाहिँ अब तपाईँहरू जान्नुहुन्छ एउटा गल्फ कोर्स भयो होइन, त्यसमा एउटा चाहिँ वुड भन्छ, ड्राइभरहरू भन्छ होइन, पहिले सबभन्दा पहिले सुरु गर्ने त्यो भयो, त्यसबाट हान्नुपर्ने हुन्छ होइन। त्यसपछि अब सबै गल्फ खेलाडीहरू प्लेयरहरूलाई सबै थाहा छ कि तपाईँहरू अरू भ्युवरहरूलाई लागि खालि भन्नलाई मात्रै भनिदिएको।
नजान्ने
त्यसपछि आइसकेपछि उनीहरूलाई आइरनहरू भन्ने हुन्छ होइन, आइरन त्यसलाई चाहिँ सोर्ट गेमहरू भनेर त्यो हिसाबले एप्रोच सटहरू भन्छ होइन, त्यसो गर्नुपर्ने हुन्छ। अनि त्यस थर्ड वान चाहिँ पटिङ ग्रिन हुन्छ क्या, त्यसमा पटिङ ग्रिनमा चाहिँ पट त्यो गरेर होलमा नै छिराउनु पर्ने होइन, गर्नुपर्ने हुन्छ।
हजुर,
त्योहरू त्यो हुन्छन्। अब अर्को चाहिँ एउटा कुरा केहरू यहाँ एउटा फुत्त एउटा म भन्न के खोज्न खोजेँ भने यसमा तिनवटा कोर्सहरू हुन्छन् होइन, गल्फहरूमा पनि चाहिँ कोर्सहरू भन्नाले एउटा चाहिँ पब्लिक गल्फ कोर्स हुन्छ। पब्लिक गल्फ कोर्स भने चाहिँ तपाईँ पनि जान सक्नुहुन्छ, हामी सबैजना जान्छौँ होइन, तपाईँ जिन्स पनि लाउन सक्नुहुन्छ, तपाईँको लुगा ह्याट पनि नलाए पनि हुन्छ, तपाईँलाई केही नै नलाए पनि हुन्छ।
जो पनि जान सक्छ,
त्यसलाई चाहिँ पब्लिक कोर्सहरू भन्छ। यहीँ फेयरफ्याक्स काउन्टीमा भने 8-9 वटा त्यस्ता कोर्सहरू छन्, एकदम तपाईँ एफोर्डेबलहरू हुन्छन् होइन। धेरै मान्छेले गल्फ भन्दाखेरि एकदम खेलाडीहरू त्यति हुन्छ, त्यो एउटा हुन्छ। अर्को चाहिँ के हुन्छ भने उहाँहरूलाई चाहिँ त्यो त्यसपछि चाहिँ सेमा प्राइभेट भन्छन् क्या। सेमा प्राइभेटमा चाहिँ तपाईँहरूको ह्याट भने त कलरहरू लाउनु पर्ने भयो, खाकी प्यान्ट्सहरू लाउनु पर्ने भयो, ह्याटहरू लाउनु पर्ने भयो, त्यो चाहिँ सबै त्यो चाहिँ अलिक महँगो हुन्छ। यो साउथ राइडिङ चाहिँ सेमा प्राइभेट गल्फ कोर्स भन्छन्। त्यो पब्लिक पनि आउनु सक्नुहुन्छ तर लुगाहरू लाउनु पर्ने भयो, त्यो चाहिँ त्योभन्दा अलिक महँगो हुन्छ होइन।
महँगो हुने। हजुर,
तर थर्ड वान चाहिँ गल्फ, यो चाहिँ थर्ड वान चाहिँ होइन त्यो भयो प्राइभेट गल्फ कोर्स भन्छन् होइन।
अन्तर्राष्ट्रिय स्तरको हो,
प्राइभेट गल्फ कोर्सहरूमा चाहिँ के भने महँगो पनि हुन्छ। तपाईँ म हामी भनेर फुत्त जान्छु भनेर खेला खेल्दैन, मेम्बरहरूले बोलाउनु पर्ने भयो होइन।
खेल्न सकिँदैन,
त्यहाँ त्यहीँका खेलाडीहरूले हामीलाई मेम्बरहरूले ल उहाँहरूलाई बोलाउनु पर्ने, खेलाउनु पर्ने, महँगो पनि के महँगो पनि हुन्छ।
महँगो पनि हुन्छ। हजुर, धन्यवाद दर्शक महानुभाव। अब विषयवस्तुमा एकदमै म आइरहेको छु। विनोदजी, अब यो अलिक तपाईँका सबैतिर यसो हेर्छु, दर्शक महानुभावहरू हेरौँ, विनोदजीले संसारभरि होइन 7वटै देश, 7वटै महाद्वीप, एन्टार्क्टिकामा पनि गल्फ खेलेको तस्बिरहरू पनि छ, थुप्रै यहाँ देख्नुहुन्छ। उहाँलाई अहिले हामीलाई भन्नुहुन्छ। विनोदजी, अब यो छन् अमेरिकामा होइन, अब तपाईँ राम्रो IT भनेको सूचना प्रविधिमा पनि काम गर्नुहुन्छ, वरिष्ठ अधिकारी पनि हो होइन, मान्छेले त्यति सक्दैनन् पनि होइन, मान्छेले त होइन 50वटै राजधानीमा गएर खेल्न पनि सक्दैनन्, फेरि 7वटै महाद्वीपमा गएर पनि जान सक्दैन किन पैसाको कुराहरू पनि छ होइन। एन्टार्क्टिकामा पनि खेल्नुभयो, अलिकति अनुभवहरू राजधानीमा र विश्वमा खेलेको चाहिँ अलिकति हामीलाई बताइदिनु। यो देखाउँदै खेल्न बनाउँदा भन्दा पनि हुन्छ, के देखाउन पहिले चर्चा गरेर यो देखाउने कि के गर्ने?
म चर्चा चाहिँ अलिक कोसिस सोधिहाल्नुभयो होइन, म यसबाट म गरिदिन्छु।
हजुर, यसबाट गरौँ त। 50वटा राज्यका अमेरिकामा दर्शक महानुभावहरू हामीलाई थाहा छ 50वटा राज्य छ, 50वटा राज्यको राजधानीमै खेलेको अनुभव अलिकति भनिदिनु त सुरुमा यहाँबाट।
हो, म चाहिँ यो खेल्न चाहिँ गल्फ खेल्न गरे चाहिँ म धेरै 93देखि भयो, धेरै अगाडिदेखि नै भयो होइन। अनि तर साउथ राइडिङमै यस गरेर चाहिँ 26 वर्ष भयो यहाँ गरेको, खेल्न गरेको। अनि यहाँ गरिसकेपछि म चाहिँ 2011देखि 2019 होइन, त्यो 8 वर्ष मलाई लाग्यो। यो 8 वर्ष लाग्दाखेरि चाहिँ म प्रत्येक अमेरिकाको राजधानीहरूको मा चाहिँ स्टेट मात्रै भएन कि राजधानीको क्यापिटल होइन, क्यापिटलहरूमा गएर कोर्सहरूमा खेलेँ होइन। मैले कसरी गरेँ भने होइन, त्यो चाहिँ जस्तो मैले पहिले एकचोटि चाहिँ कोही अरू खेलाडीहरू चाहिँ म चाहिँ यो सबै मैले सोलो गरेको भने मतलब म आफैले मात्रै खेलेको, भने मतलब एक्लै गएर सबै ठाउँमा गरेको। मैले साथीहरूलाई एकजना दुईजनालाई यसो एकजनालाई चाहिँ मैले पहिले गर्न खोजेको थिएँ होइन, तर उनीहरूको स्केड्युलहरू हेरेर मलाई चाहिँ पछि अहिले नगरेको पनि धेरै राम्रो भयो। मैले मतलब मिलाइरहनलाई कसैको स्केड्युलहरू गरेर एकदम गाह्रो देखेँ मैले। त्यसले गर्दाखेरि मैले त्यो गर्दाखेरि मैले आफै गर्न थालेँ होइन, एक्लै। जस्तो म सबभन्दा पहिले अमेरिकामा नै गर्दाखेरि चाहिँ म माउन्टेन स्टेट भन्छ क्या, North Dakota, South Dakota, right, Wyoming, and I also did Nebraska, right. So त्यो सबैभन्दा चाहिँ अब किन सबै मनपर्ने भने त्यो चाहिँ त्यो ठाउँ चाहिँ नेपालहरूकै पहाड जस्तो उच्चाहरू भयो, नेपालको पहाड जस्तो भने त
नेपालको सम्झना तपाईँलाई एकदमै याद आएको हुनाले यसैमा जान्छु भनेर होइन, त्यस्तो भयो तपाईँलाई।
एकदम हो, एकदम त्यही भएर सबभन्दा सुरु नै गरेको मैले त्यहीँ गएँ होइन। म चाहिँ के भने यहाँबाट डाइरेक्टली फ्लाइटमा जान्थेँ, फेरि सबभन्दा बिस्मार्कमा गएँ, राजधानी नर्थ डकोटाको होइन। त्यसपछि गइसकेपछि चाहिँ म गाडी लिएर खेल्दै अनि आफ्नो टुर गर्दै गर्न थालेँ होइन। तर म यो चाहिँ के भने त्यसो गर्दा गर्दै मैले 8 वर्षमा चाहिँ सबै पुराहरू गरेँ होइन। तर मैले के भयो भने यो विन्टर समयहरूमा चाहिँ म सदर्न स्टेटहरूमा गएँ क्या, किनभने विन्टरमा त जाडोमा त सदर्न स्टेटमा सबै खोल्छ नि यहाँ होइन, अनि यो गल्फ कोर्स पनि खोल्छ, खेल्न पनि सकिन्छ। अनि गर्मी समयहरूमा चाहिँ म खालि उत्तरहरूमा गएँ। एउटा ट्रिपमा जाँदाखेरि चाहिँ मैले 4वटा स्टेटहरू गरेँ होइन। त्यसले गर्दाखेरि भयो, मेरो एक्सपिरियन्सहरू धेरै छन् होइन। अब त्यो गर्दाखेरि एउटै सबभन्दा पहिले नर्थ डकोटाका नै एउटा सानो इक्जाम्पल पनि भनिदिन्छु होइन। म त्यहाँबाट नर्थ त्यहाँ खेलिसकेपछि नर्थ डकोटाबाट साउथ डकोटा जाँदै थिएँ क्या म एक्चुली गाडीमा। त्यो चाहिँ एक पोइन्ट पुगिसकेपछि त्यहाँबाट चाहिँ 108 माइल चाहिँ म डेस्टिनेसन पियर भने पियर चाहिँ साउथ डकोटाको राजधानी हो यहाँ होइन। त्यहाँ जाँदाखेरि चाहिँ 108 माइल देखायो क्या। यो 108 माइलसम्म मैले गाडीमा जाँदाखेरि अब त्यहाँ पनि दुईतिरको बाटोहरू त हुन्थ्यो होइन, यताबाट वान वे यता थियो, उता पनि थियो। मैले 2 घन्टासम्म गाडी हाँक्दाखेरि मतिरबाट आएको गाडी कुनै देखिनँ, एउटा गाडीहरू पनि थिएन। कस्तो भने अमेरिकामा बस्दामा पनि सबै तपाईँहरू मिड वेस्टहरूतिर जानुभयो भने, उतातिर जानुभयो भने यो माउन्टेन स्टेटहरू ठाउँ ठाउँमा एकदम रुरल एरिया पनि छ क्या यो अमेरिकामा पनि होइन। रुरल भन्नाले अब हाम्रो नेपालको हुम्ला जुम्लाको कुरा गरेको होइन, मैले नेपाल हुम्ला जुम्लाको कुरा गरेँ होइन, त्यस्तो हिसाबले होइन। गाडीहरू जाने तत्तर के भने केही घरैहरू नभएको तपाईँले 50 माइल जाँदा पनि केही नभएको पनि देखिन्छ, त्यस्तोमा पनि त्यस्तो पनि छ।
भने त्यस्तो पनि छ है अमेरिकामा।
म त्यतिसम्म देखेँ होइन, म कहीँ देखेको छैन। मलाई सबभन्दा म त एक्लै ड्राइभ गरिरहेको छु नि होइन, एक्लै मेरो त सोधे सबै यो मिसन नै सबै आफैले एक्लै नै गरे भइरहेको छ। मैले के भयो भने मलाई अब अरू त केही होइन, सबै प्लान गरेको छु, स्केड्युल छ होइन, फोन पनि छ, तर फोनहरू पनि काम गर्दैन क्या त्यो रिमोट भएको हुनाले होइन। अब फोनै पनि हाम्रो
दुर्गम क्षेत्र रहेछ, 2 घन्टासम्म 108 माइलसम्म कहीँ केही छैन।
छैन हो। तर मलाई डर चाहिँ के भयो भने, डर होइन, अब डर मानेको चाहिँ होइन कि यस्तो बेलामा के अरे एक्सिडेन्ट भयो अथवा होइन गाडी बिग्रियो भने होइन, के भने कोही नै मान्छे आउँदैनन् भने कसरी उ गर्ने त होइन, के हो त उपाय?
गाडी बिग्रियो भने
त्यो चाहिँ भित्रभित्र अलिकति भित्र चाहिँ परि पऱ्यो। तर के भने अब धेरै म स्टडी पनि धेरै गरिसकेको थिएँ होइन, कुन कहाँबाट जाने के गर्ने सबै प्रिन्ट आउट पनि गरिरहेको थिएँ, त्यति पनि भयो। अनि अब त्यो एउटा भयो, एउटा अर्को त्यही ठाउँमा नै गर्दाखेरि मेरो फोन पनि काम गरेन, अब कहाँबाट जाने कहाँ पनि भन्ने पनि भएन क्या। अनि त्यो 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 काम गरेन, किनभने त्यो पिकअपै गरेन होइन, त्यो मेरो 3Gहरू भन्ने नेक्स्ट चाहिँ हराएर जानुपर्ने थियो।
पहिले अहिले यस्तो जिपिएस चाहिँ काम थिएन, त्यो भनेपछि नक्सा हेरेर नै जानुपर्ने रहेछ, गुगलबाट निकालेर जानु।
हो, म एकचोटि यसो ठाउँ एकदम कन्फ्युज जस्तो पनि भयो, त्यो चाहिँ बिस्मार्कदेखि आउँदाखेरि। अनि म त्यहाँबाट एउटा इन्टरसेक्सनमा बस्दा बस्दै 20 मिनटमा चाहिँ एउटा गाडी आयो क्या, 20 मिनटपछि होइन। आइसकेपछि त्यो उहाँको जेन्टलम्यान उहाँलाई सोधेरपछि कहाँबाट यहाँ अनि बताइसकेपछि उसले अलिक बताइसकेपछि, किनभने मेरो त त्यो म्यापमा पनि अलिक देखा गरेर प्रिन्ट आउट गरेको म्यापमा पनि देखेको छैन, उतातिर फोनलाई पनि जिपिएसमा पनि कुरा गरेको छैन भनेपछि त्यसरी पनि आएँ, त्यस्तो पनि थियो।
हजुर, धन्यवाद एकदमै दर्शक महानुभावहरू। अब अझै महत्त्वपूर्ण कुराहरू 50वटा राजधानी खेलेको विनोदजीले व्याख्या गर्नुभयो। अब म 50वटा गरे विश्वका विभिन्न राज्य देशहरूमा खेलेँ। मेरो चाहिँ यो अघि पनि मैले भने होइन, मानिससँग होइन आर्थिक रूपले सक्दैनन् पनि होइन, तपाईँ विश्व कीर्तिमानी पनि यसो हेर्दा चाहिँ लाग्छ पनि। 50वटा देशमा कसरी सम्भव अलिकति सारमा भने जिस्टमा भनिदिनुहोस् त, सबभन्दा 50वटा देश छ तपाईँको होइन, अभियान पनि अब होइन जतिवटा संसारको देश छ 64वटा राज्यमा त राष्ट्रमा घुमिसक्नु भएको छ। अनि एन्टार्क्टिकामा पनि गल्फ खेल्नुभयो, यो त कीर्तिमानै हो तपाईँको। अहिले एन्टार्क्टिकामा त गल्फ पनि खेल्न दिन्छ कि दिँदैन त्यो पनि कुरा हो। यो 50वटा देश र यो 7वटै महाद्वीपमा खेलेको अलिकति भनिदिनु त एकदमै जरुरी छ यो चाहिँ।
ठिक छ। म त्यसमा पनि दुईवटा तपाईँको पार्ट्सको क्वेसन छ, म त्यसलाई मिलाएर भन्छु। म पहिले एन्टार्क्टिकाकै नै म अलिकति सुरु गरौँ।
हजुर,
त्यसमा चाहिँ के भने म यो 2011देखि 2019मा त्यति त्योमा नै 7 कन्टिनेन्ट, 7वटै महादेश र 50वटै युएसको स्टेटहरूमा म यो सबै गल्फको उसमा नै गएँ होइन। म एन्टार्क्टिका त्यसमा चाहिँ के भने जस्तो अहिले भर्खर सबै युएसको भने होइन, एन्टार्क्टिकामा चाहिँ के थियो भने 2013मा म मार्चमा गएँ होइन, मार्चमा गएँ। त्यो चाहिँ अब एन्टार्क्टिकाहरू जाने भने चाहिँ अब भेरी डिफिकल्ट टु, अलिकति गाह्रो पनि हो होइन। त्यो त्यहाँ धेरै चाहिँ मान्छेहरूलाई हेरिरहने गर्ने जस्तो केही घरहरू केही छैन होइन, सबै तपाईँहरूको यो रिसर्च स्टेसन्सहरू छ, मान्छेहरू पनि त्यो रिसर्च स्टेसनहरूमा काम गर्नेहरू मान्छेहरू मात्रै धेरै जस्तो हुन्छन्। तर मलाई चाहिँ के भने मिसनै जस्तो भनौँ न होइन, त्यो जहाँ मेरो थियो उहाँ गर्दाखेरि चाहिँ म 6वटै राज्य सबै 6वटै महादेशहरूमा घुमेँ। अनि एन्टार्क्टिका चाहिँ म चाहिँ 7वटा महादेश भएको हुनाले म खेल्ने गल्फैको लागि म गएको हो त्यहाँ होइन। अब त्यसैमा पनि अलिकति गरौँ होइन।
एन्टार्क्टिकामा विनोदजी यसमा जोडे भन्नुहुन्छ तपाईँले, एन्टार्क्टिकाबाट तपाईँले होइन त्यहाँ पुस्तक पनि लेख्नु भएको छ पुस्तकमा पनि होइन, अनि एउटा त्यहाँबाट पनि अमेरिका चिठी लेखेको कतिमा आइपुग्यो, यो अलिकति एकदम रहस्य, एकदमै रोचक यो घटना हो।
हो, अब त्यो तपाईँले भर्खर सोध्नुभयो होइन, एन्टार्क्टिकाबाट पोस्ट कार्डहरू पठाउनु भयो भने एउटा कस्तो भने एन्टार्क्टिकाबाट पनि पोस्ट कार्ड पाइन्छ भनेर होइन, मैले सबै मेरो परिवारहरूलाई भयो होइन, अनि एक दुईजना साथीहरूलाई भयो, म यहीँबाट उहीँबाट पठाएँ। त्यो आउनलाई चाहिँ एक वर्ष लाग्यो क्या। त्यो एउटा युनिक भने अन्टार्क्टिकाबाट पनि उनीहरू पठाउँदाखेरि आउनु लाग्यो भने त्यो एउटा एकदम युनिक नै भयो। त्यहाँ एउटा चाहिँ त्यहीँ बस्दाखेरि के भयो भने एउटा अब एन्टार्क्टिका जाँदा भन्दाखेरि अर्जेन्टिनाको उस्वायाबाट छोड्ने बित्तिकै मेरो फोनहरू 14 दिनसम्म केही काम गरेन होइन, किनभने त्यो त अब एन्टार्क्टिका भयो, कुनै रिसेप्सन भएन, केही नै भएन होइन। त्यो उनीहरूलाई इमर्जेन्सीहरूको लागि कसैलाई फ्यामिलीलाई केही परिहाल्यो भने उनीहरूले एउटा नम्बर दिएको थियो, ल्यान्डलाइन नम्बर जस्तो, त्यो उनीहरूलाई गरिसकेपछि त्यो एमएस एक्सपिडिसन भन्ने थियो, उनीहरूलाई गरेपछि अनि मलाई फोन गरिदिने। तर त्यहाँ हुँदा मैले के गरेँ भने त्यो $20मा चाहिँ एउटा 3-4 मिनटको अनलाइन गर्नलाई इमेलहरू पठाउन पाउँथ्यो कि मैले एन्टार्क्टिकाबाट गर्दाखेरि भने 3टा जति किनेर $60को किनेर भने अब 10-15 मिनटको लागि भनेर इमेलहरू पनि पठाएँ। त्यो बेलाको इमेलहरू मेरो सबै परिवारहरूलाई पनि पठाएको थिएँ कि त्यो पनि अनि स्पेसल भयो, किनभने एन्टार्क्टिकाबाट इमेलहरू पठाएको भने आफैलाई पनि लाग्छ होइन, सबैलाई पनि त्यो लाग्यो।
पैसा तिरेरै।
त्यो $60मा गर्दाखेरि 15 मिनट जतिको यहाँ
हजुर, धन्यवाद। दर्शक महानुभाव विनोदजी, अब तपाईँको नि दर्शक महानुभावहरू यो पछाडिपट्टि हेर्नुहुन्छ, तपाईँहरूले देखिरहनु भएको छ सबै विश्व होइन गल्फ खेल्दाखेरि विश्व भ्रमण 50वटा राष्ट्र देशहरू भ्रमण गर्दाखेरि खेलेका छन्। उहाँमा एकपल्ट देखाउन चाहनुहुन्छ। विनोदजीले यस विषयमा अलिकति केही भनिदिनुहुन्छ। विनोदजी, यो तपाईँको यो अलिकति देखाइदिनु न के रहेछ यो अलिकति बारेमा त्यहाँ देखाइदिनु त एकपल्ट।
हो।
हजुर,
यो चाहिँ अब मैले धेरै कलेक्सनहरू सबै धेरै अगाडिदेखि गरेको थियौँ। अहिले तपाईँहरूले यिनै माथि हेर्नुहुन्छ भने होइन, ठुलो बाइन्डरहरू छ, Africa, Antarctica, Asia, Australia, Europe, North America and South America right भए सबै म धेरै मेरो चाहिँ नि धेरै अगाडिदेखि ट्राभलहरू गर्दाखेरि सबै जे जे गरेको रिसिटहरूदेखि लिएर भयो, इम्पोर्टेन्ट कागजहरू सबै फोल्डरमा छन्। यो अहिलेदेखि गरेको होइन, 25औँ 30औँ वर्ष अगाडिदेखि गरेको हो होइन। म यति मध्ये पनि फुत्त एक दुईवटा कुरा देखाउन के चाहन्छु भने यहाँ जस्तो यहाँ हेरिदिनुहोस्, यो एन्टार्क्टिकामाको भयो होइन। एन्टार्क्टिकामा चाहिँ 2013मा मार्च 5मा मार्चमा गएको हो होइन। एउटा बिर्सिनुभन्दा अगाडि एउटा फुत्त एड गर्नको चाहिँ म चाहिँ गल्फमा गएर पिच चिपिङहरू स्विङ गरेको र खेलेको भनेको चाहिँ प्रोस्पेक्ट पोइन्टमा चाहिँ मार्च 15, 2013मा भयो, आजभन्दा 13 वर्ष अगाडिको कुरा। यो चाहिँ सबै त्यहाँ त्यसको उहरू भयो, एन्टार्क्टिका भयो होइन। एन्टार्क्टिका जाँदाखेरि एउटा चाहिँ के भने त्यो जानुभन्दा अगाडि चाहिँ 2 दिनमा चाहिँ एकदम सिपहरू यो चाहिँ आइस ब्रेक, त्यो आइस ब्रेकरहरू भन्ने हुन्छ होइन, सिपे हो। त त्यसमा जाँदाखेरि चाहिँ तिनी चाहिँ पेसिफिक एन्ड एटलान्टिक ओसियन्सहरू ती मिट हुन्छ क्या। त्यही एकातिरबाट एटलान्टिक ओसियन आएको छ, एकातिरबाट त्यहाँ मिट भयो भन्दाखेरि के भने त्यो चाहिँ वाटर चाहिँ एकदम भायोलेन्ट, एकदम त्यो सबभन्दा चाहिँ dangerous water in the world भन्छ होइन, छाल जस्तो एकदम सिपहरू जान पनि गाउँ गर्ने एकदम उहरू पनि धेरै हुन्छ त्यहाँ चाहिँ।
छाल आउने छाल जस्तो हुन्छ।
त्यो चाहिँ एन्टार्क्टिका भयो होइन। यो चाहिँ तपाईँ यो यसरी यहाँ हेर्नुभयो भने यो चाहिँ साउथ अमेरिका भयो होइन।
यो मुनिको यो
अनि यो सबै यो चाहिँ इजिप्ट छ, अफ्रिकाको भयो होइन।
इजिप्ट हो।
यो चाहिँ तल हेर्नुभयो भने अस्ट्रेलिया होइन। अनि यो सबै यहाँ हेर्नु यो चाहिँ युरोपको भयो होइन, यो छैन, यो सबै युरोप भयो यो।
हजुर, यो देखाउनु त
अनि त्यसपछि आइसकेपछि यो चाहिँ सबै एसियाको भयो होइन, एसियाको भयो।
एसियाको
अनि त्यो सबै अनि सबै युएसहरूको सबै उता तलदेखि सबै होइन, नर्थ अमेरिका सबै त्यही छ होइन।
अमेरिका यसो देखाइदिनु त। हजुर हजुर।
अनि म एउटा मेरो यहाँ अघि मेरो मुवाहरूको त्यो 96मा आउँदाखेरि उहाँहरूले आशीर्वाद दिनुभएको फोटोहरू भयो। म यिनीहरू सबै यहाँ तलहरू गल्फमा जितेकाहरू चाहिँ सबै तल पनि छन्, यहाँ पनि छन्, सबै छन् होइन।
अनि त्यो तपाईँको टोपी देखाइदिनु एकपल्ट, त्यहाँ चढ्ने पनि हुन्छ, तपाईँ चढ्नुहुन्छ एकपल्ट।
हो, यो टोपीहरू चाहिँ के भने प्रत्येक यसो यो टोपीहरू चाहिँ सबै राज्य यो विदेशहरूमा जहाँ जहाँ खेलेको सबै कन्ट्रीहरूको चाहिँ सबै यहाँ सबै उहरू छन्। म प्रत्येक त्यहाँ खेलिसकेपछि उनीहरूकै लुगाहरू उसबाट सबैसम्म लिन्छु म। लुगाहरू किन्ने भयो भनेदेखि लिएर सबै ह्याटहरू भयो, टी सर्टहरू भयो, ज्याकेटहरू उनीहरूको क्लबहरूको किन्छु, त्योहरू नै त्यो नै भयो। अनि यो चाहिँ अब यो उहरू भयो, त्यति भयो होइन। यो एउटा फोटो चाहिँ यो बुवाहरू मुवाहरू 96मा आउँदाखेरि
अमेरिका
अमेरिका आउँदाखेरि उहाँहरूलाई व्हाइट हाउसमा लिएर गएको थिएँ होइन। अनि भित्र गर्दाखेरि उहाँहरू त्यहीँभित्र आइसकेपछि घुमेर आइसकेपछि गरेको, उहाँ बाहिर खिचेको हो होइन।
बाहिर खिच्ने
अनि यो यति बारेमा चाहिँ सबै भयो। एउटा अर्को कुरो अब तपाईँको क्वेसनमा पनि थियो कि थिएन, तर म चाहिँ एउटा के भन्न चाहन्छु भने सो 64वटा राज्यहरूमा घुमे, राष्ट्रहरूमा घुमेको भने मतलब गएको, त्यति मध्येमा चाहिँ 50वटा राज्यहरूमा चाहिँ गल्फ खेलेको मैले, सरी राज्य होइन भन्न भनिरहेको छ, 50वटा देशहरूमा चाहिँ गल्फ खेलेको छु।
राष्ट्रहरूमा गल्फ खेल्नु हजुर
64वटा देशहरूमा चाहिँ घुमेको भयो, तर त्यति मध्येमा चाहिँ 50वटा देशहरूमा चाहिँ म गल्फ खेलेको छु।
घुमेको।
अनि अरू के भन्न खोजेँ भने यति गल्फ खेलेर पनि सबै खेलेर म गएको यस्तो भन्ने होइन, म सबैसँग कनेक्सन छ, त्यहाँका खेलाडीहरूदेखि लिएर क्लबहरूसँग म कम्युनिकेसन चाहिँ मेरो एकदम भइरहन्छ उनीहरूसँग होइन। गर्दाखेरि के उनीहरूले के गर्छन् भने अब मैले इन्ट्रोड्युस गर्छु म को हो, कहाँ हो, कहिले आउँदैछु भनेर, उनीहरूले नै सबै उनीहरूका मेम्बरहरू लाई र स्टाफहरूलाई बोलाउँछन्। म चाहिँ के बोल्छु भने यिनीहरूको धेरै जस्तो यो उहरू जस्तोमा गइसकेपछि म चाहिँ मेरो जर्नीको के हो होइन, म कहिलेदेखि खेल्न थालेको छु, मेरो किताबको भयो, सबै उनीहरूको अगाडि राखेर उनीहरू म बोल्छु उनीहरूको अगाडि। अनि सकिसकेपछि उनीहरूले के गर्छन् भने क्वेसनहरू पनि धेरै गर्छन्, अनि त्यही उनीहरूको जवाफहरू पनि क्वेसन पनि दिन्छु म त्यहाँ।
हजुर, म उभिएर नै हामी गरौँ है त। दर्शक महानुभावहरू, हामी उभिएर नै अब लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ। विनोदजीले 50वटा राज्य राष्ट्रमा खेलेको कुराहरू यहाँ सबै तपाईँहरूलाई देखाइसक्नु भएको छ। विनोदजी, अनि तपाईँले नि यो इनेप्लिस पहिलेदेखि नै हेर्नुहुन्थ्यो होइन? अनि यो हाम्रो लागि पनि दर्शक महानुभावहरू, विनोदजीलाई हामी धन्यवाद पनि दिनुपर्छ, किनभने जहाँ जहाँ जानुहुन्छ होइन, के अरे सातवटै महादेश अनि सातवटा महादेश अनि 50वटै राष्ट्रमा गएर पनि इनेप्लिज चाहिँ यसो हेरिदिनु भयो होइन?
होइन, मैले एकदम धेरै सम्झाउनु पनि भयो, म thank you है, त्यसको लागि धन्यवाद। मैले चाहिँ के भने उहाँहरूको इनेप्लिज सुरु गर्नुभएको गरेर चाहिँ 2012देखि होइन, 2000मा चाहिँ मैले 13मा चाहिँ म एन्टार्क्टिका पनि गएको थिएँ क्या। मलाई त्यो यिनीहरू 10-15 मिनटको गर्दाखेरि उहाँहरूको सबै आउँदाखेरि म सधैँ हेर्थेँ, जहाँ जाँदा पनि जुन देशमा जाँदा पनि हेर्थेँ होइन।
यसो हेर्ने होइन त? हजुर,
त्यो एन्टार्क्टिका धेरै सबभन्दा पहिले पहिलेहरू उहाँ परेको थियो क्या तपाईँहरूको होइन। अब किन भर्खर एक वर्ष अगाडि खोलेको थियो।
त्यो हजुर
अनि तर त्यो गर्दाखेरि म फुत्त एक एक त्यो त्यति समय हुँदा पनि म एकै इन्डिया पनि मैले हेर्ने गर्ने
यी नेप्लिज एन्टार्क्टिकामा पनि हेर्ने दर्शक, हाम्रो दर्शक होइन, हाम्रो ग्राहक अथवा हाम्रो शुभचिन्तक विनोद थापाजी तपाईँलाई धन्यवाद दिएँ।
हो। त्यस अब एन्टार्क्टिका त त्यो भयो। अनि तपाईँहरूको भने एन्टार्क्टिका मात्रै गएर हेऱ्यो भने तपाईँहरूको चाहिँ म संसार सब जहाँ जाँदा पनि म न्युजको नेपालीहरूको न्युजहरूको लागेको उयो गर्दाखेरि म जहिले पनि हेर्छु, म हेर्छु।
एकपटक हजुर
त्यो भन्नाले 50वटा 64वटा राज्यहरू पनि भयो होइन, हेरेको चाहिँ जहाँ जहाँ पनि हेरेको
राष्ट्र जहाँ पनि छ दर्शक महानुभावहरू, योभन्दा खुसीको खबर, योभन्दा खुसी केही पनि हुन सक्दैन। यी नेप्लिज परिवार धन्यवाद दिन चाहन्छ बेन अथवा विनोद थापाजी। बेनजी, अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन। जस्तै नि अब आगामी यो त विश्व खानुभयो, कपलकै खानुभयो होइन। अब तपाईँको त यात्रा त रोकिँदैन होइन, संसारमा 180 कतिवटा देश छन्, अबको यात्राहरू के छन् छोटोमा भनिदिनु त?
धन्यवाद। त्यसको लागि पनि म चाहिँ अब मेरो कन्टिन्यू गर्छु होइन। म अहिलेसम्म हामी उमेर 64 भयो होइन, म उमेरले पनि भयो, अब त्यो सिचुएसन पनि कस्तो हुन्छ होइन, तर I will continue.
64वटा राष्ट्रमा। हजुर
म चाहिँ अहिलेको त्यो उनीहरू राखिरहन्छु, कन्टिन्यू गर्छु। म चाहिँ अब सकुन्जेलसम्म जे गर्नुसम्म कन्टिन्यू ट्राभल गर्ने भयो होइन। म त्यो अरू पनि छ, म अलिक थर्ड वर्ल्ड कन्ट्रीहरूमा अलिक रिटायर्ड भइसकेपछि म थर्ड वर्ल्ड कन्ट्रीमा पनि अब one way the Gulf related or Gulf related भए पनि कुनै भए पनि म अलिकति म मेरो एउटा संस्था जस्तो खोलेर I will be more participate helping, I will do that and म चाहिँ खोलेर गर्दा जस्तो गल्फै नभए पनि, जस्तो पनि गल्फमा खेल्ने मात्रै नभए पनि अरू अरू नै कुराहरूको उसमा पनि म कुनै एउटा ठुलो संस्थाहरू खोलेर म हेल्प गर्न चाहन्छु।
हजुर, धन्यवाद।
त्यो भयो। अनि अर्को अब एक दुईवटा कुरा चाहिँ के भने म त नेपालमा भएँ होइन, नेपालमा मलाई नेपालको धेरै, म त आफू नै एक देश भयो होइन, धेरै माया छ।
माया
म प्रत्येक वर्ष मातृभूमि म प्रत्येक वर्ष गइरहेको छु होइन।
मातृभूमि होइन,
18 वर्ष भयो, 18 वर्षमा चाहिँ लगातार दसैँमा गइरहेको छु। म आमाको बुवाको हातको टिका लाउनलाई, त्यो दसैँमा लाउनलाई म गरेको।
टिका दसैँमा सधैँ लगाउनुहुन्छ। हजुर,
2 वर्ष चाहिँ हाम्रो अब बुवा मेरो 4-5 वर्ष अगाडि खस्नु हो, त्योभन्दा भयो। अनि एउटा हाम्रो दिदी पनि खस्नु भएको थियो। तर त्यो बेला चाहिँ त्यही दसैँमा नभए पनि अर्को समय पनि पारेर गएको थिएँ, तर म दसैँ गइरहेको छु होइन। तर त्यति मात्रै भयो, मलाई अब सबै परिवारको पनि भयो, सबै पनि छ, तर देशको पनि माया छ मलाई। अब के छ भने अब माथि
देश बनेको हेर्न चाहन्छु दर्शक महानुभावहरू, देश प्रेमी अथवा राष्ट्रभक्त अथवा मातृभूमिप्रतिको होइन कतिको माया छ भन्ने कुरो चाहिँ विनोदजीले हरेक वर्ष होइन आमाको हातबाट टिका ग्रहण गर्न लागि जस्तो सुकै भए तापनि सुरुमै योजना बनाउनुहुन्छ। विनोदजी, तपाईँलाई मातृभूमिप्रति नेपाल अमेरिकामा 37 वर्ष आए तापनि मातृभूमि भुल्नु भएको छैन, तपाईँले नेपाललाई सम्झिनु भएको छ, नेपाल आमालाई सम्झिनु भएको छ, एकदमै धन्यवाद दिन्छु। अन्त्यमा हामी दर्शक महानुभावहरू फेरि सरसरी मात्रै भन्छु, 37 वर्ष अगाडि अमेरिका आउनुभएका 46जना परिवारका सदस्यहरूलाई अमेरिका ल्याउन सफल होइन, धेरै काम होइन, अघि भनिसक्नु व्यवहारिक रूपमा सानो उमेरदेखि 25 वर्षमा अमेरिका आउनुभएको, 8 वर्षको उमेरमा धरानबाट काठमाडौँ जानुभएको र उहाँले आफ्नो पुस्तक पनि my golf journey पनि लेखिसक्नु भएको छ र होइन 50वटा राज्य, 7वटा महाद्वीप, अन्टार्क्टिका पनि गल्फ खेलिसक्नु भएको छ। विनोदजी, अब यो कृतिमान पनि अब तपाईँले गर्नुभयो भने होला पनि होइन, गिनिज वर्ल्ड रेकर्ड भन्छ त्यसले, विश्व कृतिमान धारमा नि हुनसक्छ। र अन्त्यमा दाजुभाइ आफ्ना परिवार शुभचिन्तक दाजुभाइ दिदी खेलाडीहरूलाई के सन्देश दिन चाहनुहुन्छ अन्त्यमा?
हो त्यो सबै म भन्छु।
हजुर
एउटा फेरि एउटा नेपालको चाहिँ एउटा के भन्न चाहन्छु भने मलाई नेपालमा जाँदाखेरि प्रत्येक वर्ष जाँदाखेरि केही नभए पनि 3 दिन जतिको लागि म आफै ट्रेकिङमा राख्छु क्या। किनभने मलाई नेपाल हिमालहरूको भयो होइन, धेरै भने मतलब पहाडहरूको हिमालहरूको धेरै माया मोह छ क्या। अनि मलाई चाहिँ एउटा ड्रिम जस्तै भनौँ, जस्तो म अहिले अमेरिकामा 50वटा राज्य गरे जस्तै म काठमाडौँमा नेपालमा गएर चाहिँ अहिले नभए पनि म रिटायर भइसकेपछि म 3 महिना जति नेपालमा बसेर, म एकैचोटिमा भनेको होइन कि जस्तो रिटायर भइसकेपछि 3 महिना जति चाहिँ नेपालमा बसेर अनि त्यसपछि म धेरै जस्तो चाहिँ 14वटा अञ्चल र 75वटै जिल्लाहरूको चाहिँ मलाई घुम्नु मन छ। त्यति मध्येमा म चाहिँ धेरै चाहिँ पहाडहरूको सबै हिमालयन रेन्जहरू हेर्न मलाई धेरै मन छ। म जस्तो 10 दिनमा 10 माइलको 10 किलोमिटरको ट्रेकिङहरू भयो, बिहानै उठेर सनराइज हेर्नु पर्यो होइन, सनराइज हेर्नलाई भयो, सनसेटहरू बेलुकाको भयो, त्यसमध्ये पनि त्यहाँ उठाएर पहाडमाथि गएर नेपाली चिया खानु मन छ होइन, होइन चिया खानु मन छ।
नेपाली चिया
अब नेपाल बिहान उठिसकेपछि नेपालको दाल भात होइन, त्यो चाहिँ मलाई त्यो पनि एउटा ड्रिम छ होइन। अब मेरो चाहिँ सबै नर्दर्नहरू सबै सिस्टमको हिमालहरू गर्ने त्यो चाहिँ मेरो इच्छा छ।
परिवार र शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
मलाई सबै परिवारलाई धन्यवाद होइन, धेरै उहाँहरूले धेरै उहाँहरूको धेरै आशीर्वादले शुभकामनाले गर्दाखेरि सबै मलाई उहाँहरू पनि धेरै उ छ। म अहिलेसम्म कन्टिन्यू नेपालमा गइरहेको कारण सबै मेरो धेरै अगाडिदेखि नै सबै कनेक्सनहरू धेरै राम्रो छ होइन। माया ममता भनेको त्यही नै हो। म त्यति भयो सबै साथीहरूलाई मेरो यहाँ तपाईँहरूले गफ यहाँ साथीहरू भयो अहिले भर्खर यहाँ उहाँहरूलाई पनि म उहाँहरूलाई पनि सबै धन्यवाद। तर मुख्य कुरा चाहिँ के भने तपाईँहरू यी नेप्लिजहरूमा चाहिँ विजय दाइ तपाईँलाई भयो अनि यी नेप्लिजको सञ्चालक विश्व थापालाई पनि धेरै धेरै धन्यवाद फरमा आज मलाई चाहिँ इन्टरभ्यू लिइदिनु भएकोमा। Thank you very much.
धन्यवाद दर्शक महानुभावहरू, हामी अगाडि फेरि आउनेछौँ।
धन्यवाद।
धन्यवाद, शुभ।